ल, मापनका स्केलहरू वा मापनी। यसमा एकैछिन है, मैले यसलाई, ल ठिक छ। मापनका स्केलहरू है, मापन गर्ने कुन कुन तरिकाहरू छन् त? जुन हामी मापन भन्यौँ, मापन के त? कुनै पनि वस्तुका, कुनै पनि व्यक्तिका, कुनै पनि घटनाको हामी के गर्छौँ त? अङ्कन प्रदान गर्दछौँ, होइन? अङ्कन प्रदान गर्दछौँ, सङ्ख्या प्रदान गर्दछौँ भने त्यसलाई हामी मापन भन्यौँ। मापन पनि दुई प्रकारका भनेर हामी पढिसक्यौँ, एउटा भौतिक मापन र अर्को मानसिक मापन। र यसमा पनि धेरै डिटेलभित्र हामी कुरा गरेका थियौँ, एकदमै डिटेल कुरा गरेको थियो है त्यसमा। र अब हामी कुरा गर्दैछौँ मापनका मापनीहरू। मापन गर्ने तरिका के के होला त? मापन गर्ने स्केलहरू के के होला त? यहाँ चारवटा स्केलका बारेमा हामीले कुरा गर्छौँ। कतिवटा? चारवटा स्केलका बारेमा कुरा गर्छौँ। जे ए स्टेभेन्सनले मापनका चारवटा स्केल बताएको छ। तपाईँलाई कहिलेकाहीँ भन्छ मापनलाई चार प्रकारमा विभाजन गर्ने होइन शिक्षाविद को हुन् भन्छ, जे ए स्टेभेन्सन। या त जे ए स्टेभेन्सनका आधारमा मापनका प्रकार कुन हो कुन होइन भनिदिन्छ। मापनका मापनी कुन हो कुन होइन भनिदिन्छ है। मापनका मापनी कुन हो कुन होइन भनिदिन्छ। चारवटा याद गरेर राख्नुपर्छ। हामी सुरुको एक नम्बरमा हेर्नु, नामाङ्कन वा वर्गीकरण मापन। नामाङ्कन वा वर्गीकरणलाई नामरूपी है, यसलाई नामरूपी मापन पनि भनिन्छ। यसलाई अङ्ग्रेजीमा नोमिनल स्केल वा क्लासिफेक्टरी स्केल भन्छ है। क्लासिफेक्टरी स्केल वा नोमिनल स्केल भन्छ। यसको नामहरू तिन चारवटा भयो, त्यो याद गर्नुहोला। अब के भन्छ, कुनै पनि घटना, व्यक्ति अथवा विशेषतालाई कुनै सङ्ख्या वा अन्य सङ्केतहरू प्रयोग गरी वर्गीकरण गर्नु भनेको कुनै घटनालाई, कुनै व्यक्तिलाई वा कुनै विशेषतालाई है कुनै सङ्ख्या वा अन्य सङ्केत प्रयोग गर्छ, कुनै सङ्ख्याद्वारा वा कुनै सङ्केतद्वारा त्यसको वर्गीकरण गरिन्छ भने त्यो प्रकारको स्केललाई नामाङ्कन स्केल भनिन्छ, नामरूपी स्केल भनिन्छ। जसरी तपाईँको घरमा रहेको मोटरसाइकलको नम्बर होला, तपाईँको घर नम्बर होला, होइन, विद्यार्थीको रोल नम्बर हुन्छ, खेलाडीको ज्याकेट नम्बर हुन्छ। त्यहाँ जुन सङ्ख्या प्रदान गरेको छ, कुनै घटनाको, व्यक्तिको वा विशेषताको कुनै सङ्ख्या वा सङ्केत प्रदान गर्छ र त्यसको आधारमा उसको वर्गीकरण गर्छ, त्यो प्रकारको स्केललाई के भन्छ? नामाङ्कन स्केल भन्छ। विभिन्न स्केल मध्ये यो सबभन्दा तल्लो स्तरको स्केल हो है। सबभन्दा तल्लो स्तरको स्केल कुन हो त? सबभन्दा तल्लो स्तरका स्केल कुन हो त? नामाङ्कन स्केल सबभन्दा तल्लो स्तरका स्केल हो। एकदमै जान्नु है, यो सबभन्दा तल्लो स्तरका स्केल कुन त? नामाङ्कन स्केल हो। जस्तै खेलाडीहरूलाई प्रदान गर्ने अङ्क, विद्यार्थीलाई रोल नम्बर दिनु, मोटरसाइकलको प्लेट नम्बर दिनु, मोबाइल नम्बर, घर नम्बर, यो सबै के हो त? एउटा भनौँ नि घटनाको, व्यक्तिको वा विशेषताको एउटा सङ्केत हो, एउटा सङ्ख्याद्वारा वा सङ्केतद्वारा जनाइएको हो। त्यसलाई हामी के भन्छौँ? नामरूपी स्केल भन्छौँ। के भन्छौँ? नामरूपी स्केल भन्छौँ। र यसले अर्को के जनाउँछ भने एउटा वर्गले निश्चित गुण भएका समूहलाई बुझाउँछ। जसरी हामी भन्छौँ किसान, किसान भन्ने बित्तिकै हामी एउटा वर्गलाई बुझाउँछौँ, एउटा समूहलाई बुझाउँछौँ। अन्न उब्जाउने, कृषि कार्य गर्ने जोसुकै पनि व्यक्ति के हो त? किसान हो। हामी भन्छौँ प्रशिक्षक भनेको शिक्षण गर्ने व्यक्ति प्रशिक्षक। बुझिराख्नु भएको छ नि, एउटा ग्रुप हो। हामी भन्छौँ विद्यार्थी भनेको अध्ययन गर्ने, होइन, सिकारुहरू सबै के हो त? विद्यार्थी हो। भने एउटै शब्दले त्यहाँ धेरै काम गर्ने मान्छेलाई जनाउँछ, एउटा समूहलाई जनाउँछ। त्यसलाई पनि के भन्छौँ हामी? नामाङ्कन स्केल भन्छौँ। त्यो भएर यसलाई क्लासिफेक्टरी भन्छ, वर्गीकरण स्केल पनि भन्छ, वर्गीकरण स्केल पनि यसलाई भनिन्छ। जस्तै प्राध्यापक, प्राध्यापक भनेको त जो पढाउँछ त्यसलाई प्राध्यापक भन्छ।
कर्मचारी, विद्यार्थी आदिमा विभाजन गर्नु, यो के हो त? नामाङ्कन हो। यसलाई क्लासिफिकेटरी वर्गीकरण स्केल पनि भनिन्छ। उमेर तथा जनजाति अनुसार विद्यार्थीको वर्गीकरण गर्नु, छात्र छात्र छुट्याउनु, यो सबै के हो त? नामाङ्कन स्केल हो। कुरा बुझिराख्नु भएको छ? के मेसेज गर्नुभएको छ कसले? ल, कुरा बुझिराख्नु भयो होला है, भनेको कुरा बुझ्नु होला। फेरि म सजिलो भाषामा बुझाउँछु। नामाङ्कन स्केल वा वर्गीकरण स्केल। पहिला नामाङ्कन बुझौँ। नामाङ्कन भनेको जसरी तपाईँको मोटरसाइकलको नाम हो, के नाम छ? यति नम्बरको मोटरसाइकल। तपाईँको घरको नाम, यति नम्बरको घर, तपाईँको टेलिफोन नम्बर, मोबाइल नम्बर, होइन, तपाईँको रोल नम्बर, खेलाडीको ज्याकेट नम्बर, एउटा के हो त? अङ्क हो नि त, एउटा सङ्केत त हो नि। तपाईँको मोटरसाइकल नम्बर 1 हो भने के नेपालको सबभन्दा राम्रो मोटरसाइकल हो र 1 नम्बर होइन नि त, त्यसको एउटा सङ्केत हो। त्यो मोटरसाइकललाई चिनाउनको लागि एउटा सङ्केत हो नि त। तपाईँको रोल नम्बर मानौँ म कसैलाई रोल नम्बर दियो भने, कसैलाई 1 मान दियो भने त्यो सबभन्दा जान्ने हो र? होइन नि त। त्यो एउटा सङ्केत हो, एक रोल नम्बरले भनेर उसलाई चिनिएको। तपाईँको नाम नै एउटा सङ्केत त हो नि। हो, यो सबै के हो त? नामाङ्कन स्केलको कुरा हो। तर वर्गीकरण पनि यसमा आउँछ। वर्गीकरण स्केल भनेको कस्तो भने एउटा समूहलाई जनाउँछ, एउटा वर्गलाई जनाउँछ, एउटा समूह है। एउटा समूह भने किसान भन्नु भने कृषि कार्य गर्ने, अन्न उब्जाउने जोसुकै व्यक्ति पनि हुनसक्छ, त्यो सबै किसानमा पर्छ। उसको एउटा नाम आयो, एउटा पहिचान के आयो त? किसान। एउटा नाम आइरहेछ कि नामाङ्कन, वर्गीकरण फेरि नामाङ्कन किन भनेको त सुन्नु, किसान भनेको एउटा नाम त हो नि, तर किसानभित्र धेरै प्रकारको किसान होला। खाद्यान्न बाली उब्जाउने होइन, मासामा के अरे मासु माछा पालन गर्ने उब्जाउने होइन, दुध दही उत्पादन गर्ने, तरकारी उत्पादन गर्ने, धेरै होला नि त, धेरै थरीका होला। तर सबैलाई हामीले के भनेका छौँ? किसान भनेका छौँ। त्यो भएर यो वर्गीकरण गर्छौँ नि भित्र, त्यो भएर वर्गीकरण स्केलभित्र एउटा समूह पर्छ भन्यो। प्राध्यापक, प्राध्यापक भनेको अङ्ग्रेजीको, नेपालीको, गणितको, विज्ञानको, सामाजिकको, जनसङ्ख्याको होला नि त। तर आखिरमा नेपालीको शिक्षक भने पनि एउटा नाम त दिएको नि। त वर्गीकरण कुरा पनि नामाङ्कन स्केलभित्र पर्छ, एउटै कुरा हो कि। त्यो भएर यहाँ दुईवटा कुरा तपाईँको दिमागमा आउनु पर्यो। कतिवटा? दुईवटा। किन उसलाई सङ्केत गर्छौ होइन, या त कुनै अङ्कबाट वा कुनै सङ्केतबाट। अङ्क दिनु भने पनि जस्तै खेलाडीको अङ्क नम्बर 1, अङ्क नम्बर 2, अङ्क नम्बर 5, रोल नम्बर भन्छ भने, विद्यार्थीको रोल नम्बर भन्छ भने त्यो पनि एउटा अङ्क हो। या त सङ्केत भनेको तपाईँको नाम दियो, एउटा सङ्केत त हो नि। मेरो नाम शिव भयो भने अब अर्को राखे पनि त हुन्थ्यो नि त, एउटा सङ्केत त हो नि। त्यो भएर यो सबै के हो त? नामाङ्कन वा नामरूपी स्केल हो। मलाई लाग्छ बुझ्नुभयो होला। र यो सबभन्दा तल स्तरका स्केल हो। यसमा धेरै भनौँ नि गहकिलो यो नभएर साधारण खालको स्केल हो, सबभन्दा तल स्केल हो। चारवटा स्केल हुन्छ, त्योभन्दा सबभन्दा कमजोर प्रकृतिका स्केल हो, सबभन्दा कमजोर है। अर्को यहाँ जुन अङ्कहरू गणना गरिन्छ त्यो अङ्कको गणितीय प्रयोजनको लागि प्रयोग गर्न सक्ने हुँदैन। यहाँ प्रयोग गर्ने जुन अङ्कहरू हुन्छ यो गणितीय प्रयोजनको लागि प्रयोग गर्न सकिँदैन। बुझौ के मैले भन्न खोजेको भने, जसरी मैले अघि नै भने कसैको मोटरसाइकलमा 1 नम्बर प्लेट नम्बर 1 रहेको छ भने नेपालमा बनेको मोटरसाइकलको सबभन्दा राम्रो क्वालिटी त्यही हो भन्न मिल्छ? मिल्दैन नि त। तर गणितीयमा यसको भ्यालु छैन। त्यो उसलाई जनाउनको लागि एउटा सङ्केत गरिदिएको हो। अनि तपाईँ जोइन भएका विद्यार्थीहरूमध्ये कसैलाई ल फलानाको 1 रोल नम्बर भयो भनिदियो भने त्यो सबभन्दा जान्ने विद्यार्थी भएर होइन नि त। त्यो भएर यो गणितको लागि प्रयोग गरिएको छैन। यो तपाईँको चिनारीको लागि, तपाईँको पहिचानको लागि, तपाईँको एउटा नाम दिनको लागि छुट्याइएको हो। त्यो प्रकारको स्केल के हो त? नामाङ्कन स्केल हो। मलाई लाग्छ बुझ्नुभयो होला है, बुझ्नु होला, नबुझेको कुरा भन्नुहोला, भन्नुहोला, भन्नुहोला भनेको तपाईँको भन्ने ठाउँ कहाँ छ? म्यासेज। अहिले म मुट गरेको छु, म्यासेजमा बोल्न पाउनुहुन्छ। म्यासेज गर्दा म हेर्छु र त्यहाँ तपाईँले आफ्नो कुरा राख्न पाउनुभयो, नबुझेको खण्डमा है, नबुझेको खण्डमा। त्यसो अगाडि जाऊ। अब अर्को कुरा के बुझ्यौ भने क्रमागत स्केल। अब अर्को स्केल कुन त? क्रमागत स्केल। यसलाई ओर्डिनल स्केल पनि भन्छ। के त? ओर्डिनल स्केल पनि भन्छ। वस्तु वा घटनालाई है, कुनै वस्तु वा घटनालाई स्थान क्रममा राख्ने मापन स्केल क्रमागत स्केल हो।
है। स्थान क्रममा राख्ने भनेको त्यसलाई एउटा क्रममा राखेर हेरिन्छ भने त्यो प्रकारको स्केललाई के भन्छ? क्रमागत स्केल राख्छ। कुनै पनि घटनालाई, कुनै पनि वस्तुलाई, कुनै पनि व्यक्तिलाई एउटा स्थान क्रम दिएर छुट्याउँछ भने त्यो प्रकारको स्केललाई के भन्छ? क्रमागत स्केल भनिन्छ। यसले कुनै वस्तु, घटना तथा व्यक्तिहरूको तह वा क्रम छुट्याउने हुनाले यसलाई ऱ्याङ्किङ स्केल पनि भन्छ। यसले तह वा क्रम छुट्याउँछ, अर्थात् ऱ्याङ्क छुट्याउँछ कि तह वा क्रम, तह वा क्रम है। जसरी तपाईँलाई 1 2 3 4 5 हाल्यो भने त्यो नामाङ्कन हो। तर तपाईँ पाँचौँ नम्बरमा पर्नुभयो, तपाईँ पहिलो नम्बरमा पर्नुभयो, तपाईँ 20औँ नम्बरमा पर्नुभयो, यो एउटा तह हो तपाईँको, एउटा क्रम हो तपाईँको। कुरा बुझ्नुलाई, गम्भीरसँग बुझ्नुलाई, एक रोल नम्बर दिनु भनेको अङ्क हो, त्यो नामाङ्कन हो। तर तपाईँ प्रथम हुनुभयो भन्छ, अब यहाँ तपाईँको के हुन्छ? त्यो क्रम हो, अरूभन्दा तपाईँ राम्रो। प्रथमको मतलब हो तपाईँ जित्नु भएको छ, एक नम्बर हो तपाईँ। तपाईँको तह वा क्रम निर्धारण गर्यो, तपाईँको ऱ्याङ्क निर्धारण गर्यो, तपाईँको स्थान है, तपाईँ सबभन्दा राम्रो, तपाईँ एक नम्बर भन्छ भने एक नम्बर भनेको तपाईँको यहाँ क्रम तोकिरहेको छ, स्थान एक नम्बर स्थान तपाईँको हो। एक नम्बर भनेको नि तपाईँको पहिचान एक नम्बर दियो है भनेर त त्यो त भयो नामाङ्कन। तर तपाईँको स्थान आजदेखि एक नम्बर भयो भनेको मतलब तपाईँ राम्रो कहलाउनु भयो, राम्रोमा पर्नुभयो, यो क्रमागत स्केलले गर्छ है। यसलाई ऱ्याङ्किङ स्केल पनि भन्छ। न्यूनतमदेखि उच्चतर्फ क्रम मिलाएर राखिन्छ यहाँ है। न्यूनतमदेखि उच्च क्रम मिलाउने काम यहाँ हुन्छ, क्रम मिलाउँछ, क्रम मिलाएर राख्ने काम कहाँ हुन्छ त? क्रमागत स्केलमा, क्रमागत स्केलमा। यसरी हामीले तपाईँले यदि विद्यार्थीलाई पढाउनु भएको छ भने एउटा कुरा म भन्छु, त्यो ध्यान दिएर सुन्नुहोला। मानौ तपाईँहरू सबैजना आउनुभयो, मैले सबैको नाम एडमिसन गरेँ। अब मैले एडमिसन नै गर्दाखेरि जसले जसरी पैसा पठाएको छ त्यसरी नाम लेख्दै गएँ, अनि म त्यही अनुसार तपाईँको रोल नम्बर बनाइदिएँ। ल सबभन्दा पहिला पैसा बुझाएको मान्छे एक रोल नम्बर, दुईमा बुझाएको दुई, तिनमा बुझाएको तिन भनिदिएँ। यो त के भयो? नामाङ्कन भयो। तर म कुनै दिन परीक्षा लिन्छु र परीक्षामा सबभन्दा राम्रो अङ्क अब ल्याउँछ, भनौँ 10 नम्बरमा कुनै एउटा विद्यार्थी छ, त्यसले सबभन्दा राम्रो अङ्क ल्यायो, अब त्यसको अगाडि म के लेख्छु? फर्स्ट, होइन? 12 नम्बरको विद्यार्थी राम्रो, त्यो दोस्रो नम्बर ल्यायो, त्यहाँ लेख्छु सेकेन्ड। 20 नम्बरको विद्यार्थी राम्रो ल्यायो, त्यहाँ लेख्छु थर्ड। 2 नम्बरको विद्यार्थी त्योभन्दा राम्रो, त्यहाँ अब चौथो ल्यायो भने त्यहाँ लेख्छु फोर्थ। अब यहाँ के गर्छ त? अब जुन हामी फर्स्ट सेकेन्ड थर्ड छुट्याइरहेको छौँ, ऊ त उसको योग्यता हो नि त, उसको स्तर त हो नि त, हो। त्यो के हो त? क्रमागत स्केल हो। त्यसले क्रम छुट्याएको, तपाईँको ऱ्याङ्क छुट्याएको हो। अब त्यहाँबाट थाहा हुन्छ 20मा एक नम्बरलाई सबभन्दा राम्रो मान्दैनौँ, कसलाई फर्स्ट लेखेको त्यो एक नम्बर हो, त्यो सबभन्दा जान्ने हो, सबभन्दा राम्रो भनिन्छ नि त। हो, त्यो तपाईँको तर क्रम छुट्याइदियो, तपाईँको ऱ्याङ्क छुट्याइदियो, त्यसलाई के भन्छ? क्रमागत स्केल भन्छ। यो तल्लोदेखि उच्च हुँदै जान्छ, तल्लोदेखि उच्च हुँदै जान्छ। होचोबाट अग्लो वा अग्लोबाट होचोको क्रम मिलाउनु पर्छ। जस्तै विद्यार्थीले उपलब्धिको आधारमा पहिलो, दोस्रो, तेस्रो भनेर वर्गीकरण गर्नु, अघिदेखि भनिरहेको छु है। रोल नम्बर 1 दिनु भनेको पहिलो होइन, एक रोल नम्बर विद्यार्थी सधैँ राम्रो मान्दैन, तर फर्स्ट हुनुभयो भनेको मतलब एक भनेको फर्स्ट हुनुभयो भने तपाईँको क्रम छुट्यायो त तपाईँको सबभन्दा राम्रो हो। जस्तै खेलाडीमा एक नम्बरको खेलाडी जो हुन्छ सबभन्दा राम्रो होइन, खेल खेलिसकेपछि ल फलानु विजेता भयो भने जुन विजेता घोषणा गर्छ त्यो फर्स्ट हो नि त, त्यो क्रम हो। तर रोल नम्बर पछाडि जुन ज्याकेटमा हुन्छ लेखेको हुन्छ भनौँ ज्याकेट नम्बर, त्यो उसको चिनारी हो, त्यो नामाङ्कन हो। ल बुझ्नुभयो होला जस्तो मलाई लाग्छ। ल प्रतिशत आदि, प्रतिशतले पनि के गर्छ? क्रम छुट्याउँछ। यति पर्सेन्ट, यति पर्सेन्ट, यति पर्सेन्ट भनेको चाहिँ क्रम त हो नि। मानको तुलना गरिने है, यहाँ मानको तुलना गरिन्छ। तपाईँको अघिकोमा तपाईँको जुन ऊ थियो नि अङ्क, त्यसको कुनै गणितीय भ्यालु हुँदैन। जसरी मैले यहाँ एक नम्बरमा कसैको नाम लेखेको छु भने त्यो एक नम्बरवालाको गणितीयमा कुनै भ्यालु छैन है। यो सबभन्दा टप विद्या के अरे राम्रो विद्यार्थी, टप विद्यार्थी भनेर यहाँ गणितको रूपमा तपाईँको मूल्य हुँदैन।
तर यहाँ आएका first, second, third, fourth, fifth, 10th, यो सबै मूल्यहरू 20, यो तपाईँको मूल्य हो, यो तपाईँको मान हो है। योसँग तपाईँको तुलना गरिन्छ, मानसँग तपाईँको तुलना गरिन्छ। एक आउनुको मतलब सबभन्दा राम्रो, सबभन्दा अन्तिम आउनुको सबभन्दा खत्तम हो भन्ने यहाँ बुझिन्छ। मलाई लाग्छ बुझ्यो होला। ल, अन्तराल स्केल, यसलाई भन्छ इन्टरभल स्केल है। अन्तराल स्केल जसलाई के भन्छ? Interval scale. यो क्रमागत स्केलको विकसित रूप हो। क्रमागत स्केलको विकसित रूप कुनलाई मान्छ त? क्रमागत स्केलको विकसित रूप कुन हो त? अन्तराल स्केल हो। अन्तराल स्केल जसमा प्राप्त अङ्कहरूलाई निश्चित दूरीमा मिलाएर राखिन्छ है। यसलाई मापन गर्ने दुई बिन्दुहरू बीचको अन्तर बराबर हुने गरी मापन गरिने स्केल वा समान अन्तर स्केल पनि भनिन्छ। यसमा के गरिन्छ भने क्रमागत स्केलको यो अलिक विकसित रूप हो, त्योभन्दा राम्रो स्केलको रूपमा मानिन्छ, त्योभन्दा यो विकसित वा सफल स्केल मानिन्छ। यसमा विद्यार्थीले प्राप्त गरेका प्रथम, द्वितीय, तृतीयलाई के गर्छ त? एउटा निश्चित अङ्क भनौँ नि दूरीमा राख्छ। जसरी अहिलेको ग्रेडिङ प्रणालीले के गरेको छ त्यहाँ 90देखि 100सम्म अङ्क ल्याउनलाई ए प्लस, 90भन्दा तल र 80सम्म ल्याएकालाई ए, यसरी भनेको छ नि त। यो के हो त? यो एउटा तपाईँको के भन्छ निश्चित क्रम छुट्याएको छ नि त, एउटा निश्चित दूरी छुट्याएको छ नि त। त्यहाँ के गरेछ? एउटा निश्चित दूरी मिलाएको छ, एउटा निश्चित दूरी मिलाएको छ यो हो। त्यहाँ एउटा निश्चित दूरी मिलाएको छ, त्यसलाई के भन्छ? अन्तराल स्केल। र यसमा जुन अन्तर हुन्छ त्यो समान हुन्छ, जुन अन्तर हुन्छ त्यो समान हुन्छ है। जसरी 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40 भनेको 10 10को समान अन्तर छुट्याउनु पर्यो। 0देखि 50, 50देखि 100, 100देखि 150, यो अन्तर 50 50को समान छुट्याउनु पर्छ। तर यहाँ अन्तर के हुन्छ? समान हुन्छ, समान अन्तर हुन्छ। अर्को भन्छ क्रमागत स्केलमा निश्चित अन्तराल मिलाउन सकिन्छ है। निश्चित अन्तराल मिलाउन सकिन्छ त मजाले। मापन गर्दा कुनै बिन्दुलाई शून्य बिन्दु मानेर गणना गरिन्छ। अघि नै भनेको 0देखि 5, 5देखि 10, 0देखि 10, होइन, 10देखि 20, 0देखि 50, 50देखि 100, 0देखि 100, 100देखि 200। आखिरमा सुरुमा त जिरो बिन्दु मान्नु पऱ्यो कि परेन? पर्छ। त्यो भएर यहाँ मापन गर्दा के हुन्छ? शून्य बिन्दु रहन्छ। मापन गर्दा शून्य बिन्दु उपलब्ध हुन्छ, उपस्थित हुन्छ, तर वास्तविक शून्य बिन्दु हुँदैन। तर वास्तविक शून्य बिन्दु हुँदैन। जसरी यदि हामी मानौँ बिचैबाट सुरु गरे, 20बाट 30, 30बाट 40, 40बाट 50, 50बाट 60 गऱ्यो भने अब 30लाई हामी जिरो मान्छौँ नि त। सबभन्दा कम भनेको 30 बुझ्नु पर्यो। यसरी पास भएका विद्यार्थीलाई छुट्याउनु पर्यो भने ल 40देखि 50, 50देखि 60, 60देखि 70, अनि 40भन्दा मुनि त फेलै भयो भनौँ एउटा कुरा। जसरी आयोगको कुरा गर्नु भने 50भन्दा माथि लिन्छ, त्योभन्दा कम त लिँदैन, 50देखि लिन्छ भनौँ नि त। 50देखि 60 होइन, 60देखि 70, 70देखि 80, 80देखि 90, 90देखि 100 ल्याउने यति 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 भन्छ। यसको मतलब 50 त्यहाँ के हो त? न्यूनतम हो नि त। सबभन्दा कम त्यहाँ जिरोको रूपमा कसलाई मान्ने हामी? त्यहाँ 50ले मान्ने हो। 50भन्दा तल गयो भने खत्तम हो कि होइन? 50 अङ्क मात्र ल्याएको भने सफल उम्मेदवारमा कोही मान्छे 60, कोही 70, कोही 80, कोही 90 ल्याएको छ र कसैले 50 मात्र ल्याएको छ भने 50 त्यहाँ जिरोको रूपमा सबभन्दा न्यूनतम अङ्कको रूपमा 50लाई मान्ने हो नि त। तर यहाँ शून्य बिन्दु रहन्छ, तर त्यो वास्तविक रूपमा रहँदैन के। 50ले यहाँ शून्य मान्यो नि त। जसरी तपाईँ 10जना इक्जाम दिनुभयो, कसै एकजनाको 50 आयो, अर्को 60 आयो, अर्को 65 आयो, अर्को 70 आयो, अर्को 90 आयो, यसरी आयो माथि माथि। सबभन्दा कम अङ्क आयो कसको आयो त? 50 वालाको। शून्य कसलाई मान्ने त? त्यसैलाई नै मान्ने हो, सबभन्दा लो हो। त्यो भएर यहाँ शून्यको रूपमा तुलना गरिन्छ, तर त्यो वास्तविक शून्य हुँदैन। तापक्रम मापन, सेन्टिग्रेड मापन, फ्रेनहाइट स्केल है, विभिन्न उमेर स्तर अनुसारका सक्षमता कायम गर्नु, जुत्ताको नाप, भत्ता, तलब आदि अन्तराल स्केलका मापनका उदाहरण। यो धेरै यहाँ छन्, यहाँ धेरै छन्। यो सबै के हो त? अन्तराल स्केलका उदाहरण हुन्। तापक्रमको मापन गर्दा जसरी हामीले 1 मिटरमा 100 सेन्टिमिटर भनेको 2 मिटरमा 200 सेन्टिमिटर, 3 मिटरमा 300 सेन्टिमिटर, 4 मिटरमा 400 सेन्टिमिटरमा। जति धेरै मिटर बढ्छ त्यही अनुपातमा सेन्टिमिटर पनि बढ्छ। 1 किलोमिटरमा हजार, के अरे 1 किलोमिटरमा 1000 मिटर, 2 किलोमिटरमा 2000, त्यो के छ, जति किलोमिटर बढ्छ त्यही अनुपातमा उता मिटर पनि बढ्छ। यो के हो त? एउटा निश्चित अन्तराल हो। यो सबलाई हामी के भन्छौँ? निश्चित अन्तराल भन्छौँ। अर्को मनोवैज्ञानिक पक्षको मापन उपयुक्त हुने, यहाँ मनोवैज्ञानिक पक्षको मापन गर्नलाई उपयुक्त हुन्छ। यो मनोवैज्ञानिक पक्षको मापन गर्नलाई उपयुक्त हुने अन्तराल के अरे स्केल कुन हो भने कुन हो त? अन्तराल हो। त्यसलाई बुझौ कसरी भने बुझौ है। मनोवैज्ञानिक पक्षको मापन जसरी तपाईँले 90 देखि 100 अहिले जुन ग्रेडिङ हो, अब 90 ल्याएको विद्यार्थी होइन, 91 ल्याएका विद्यार्थी, 92 ल्याएको विद्यार्थीको लगभग रेन्ज त एउटै होला नि त, रेन्ज त एउटै होला नि त, उस्तै उस्तै त नलेज होला नि त। त्यो भएर उनीहरू समान हुन् भन्ने एउटा छुट्याउनको लागि के गर्यो त? ल 90 देखि 100लाई एउटै मानौ नि त भनिदियो नि त। यो मनोवैज्ञानिक रूपमा उसको मापन गरेको हो नि त। तर पहिला अङ्क हुँदा ल 90%, अर्को 90.01%, ल अब 01ले पनि कोही कम हुन्छ र? होइन नि त। मनोवैज्ञानिक रूपमा के हुन्छ भने एउटा समूह हुन्छ, कसैले 90 ल्याएर कसैले 90.5 ल्यायो भने लगभग लगभग उसका स्तर समानै मान्नुपर्छ। त्यो भएर मनोवैज्ञानिक पक्षको मापनमा यो प्रयोग गरिन्छ। गुणको मात्रा मात्र जनाउने तर वास्तविक मान नजनाउने। तपाईँको गुणको मात्रा जनाउँछ तर वास्तविक मान जनाउँदैन। गुणको मात्रा जनाउने, ए तपाईँको गुणको मात्रा जनाउँछ तर वास्तविक, जसरी तपाईँको 95 ए प्लस भन्छ भने ए प्लस भनेको तपाईँको 90 हो कि 91 हो कि 92 हो कि 99 हो कि 98 हो, तपाईँलाई थाहा छ? छैन नि त। त्यो तपाईँलाई थाहा छैन नि त ए प्लस कति हो भनेर। ए प्लस त 90 देखि 100सम्म सबै त ए प्लस हो नि। त्यो भएर तपाईँको गुणको मात्रा त आयो, ए यो ए प्लसका विद्यार्थी हो, तर वास्तविक मान कति थाहा भएर, वास्तविक मान थाहा भएर भएन नि त। त्यो भएर यहाँ वास्तविक मान जनाउँदैन, तर गुणको मात्रा थाहा हुन्छ, ए यो ए प्लसका विद्यार्थी हो, ए प्लस हो भनेपछि जान्ने विद्यार्थी हो, गुण त जनाइयो तर कति जान्ने त, 90 हो कि 99 हो कि 98 हो कि 95 भएर थाहा भएन। त्यो भएर वास्तविक मान हुँदैन। मान सापेक्ष हुने, सापेक्षको अर्थ बुझिराख्नु, रिलेटिभ भन्छ। सापेक्ष भनेको रिलेटिभ हो, के हो? रिलेटिभ हो। यहाँ मान रिलेटिभ हुन्छ। एकदमै यो कुरा बुझ्नु होला, धेरै टिचरले यो बुझाइरहेको छैन क्लासमा पढाउने बेलामा राम्रोसँग यो, र धेरै विद्यार्थी पनि बुझ्या हुँदैन, राम्रोसँग बुझौ। मान यहाँ के हुन्छ? सापेक्ष। सापेक्ष भनेको परिवर्तनशील हुन्छ के। यसरी ए प्लस भनेपछि कति हो त? ए प्लस मानौँ एउटा विद्यार्थी ए प्लस ल्यायो, कसैले उसको अङ्क 90 होला, कतै भन्छ होइन 92 होला, कतै भन्छ होइन 95 होला, कुनै गलत हो र? होइन नि त। त सबै त सही हो नि, सबै त ए प्लस हो नि त। त्यो भएर मान त्यहाँ बदलिन्छ नि त, मान बदलिएन र? बदलियो त। हो, त्यसलाई के भन्छ हामीले? अन्तराल स्केल भन्छौँ। ल ठिक छ, अगाडि बढौँ। अब कहाँ जाने हामीले? अनुपातिक स्केल, रेसियो स्केल भन्छ, रेसियो भन्छ है, अनुपातिक या अनुपात। फेरि किताबमा अनुपात आयो, सर त अनुपातिक भन्नुभएको छ, नझुक्नु, अनुपात है, अनुपात स्केल। र तपाईँलाई त्यही लेख्दिउँ, अनुपात स्केल, अनुपात स्केल, रेसियो स्केल। मापनका तहहरूमध्ये जुन माथिका तह पढ्नुभयो, नामाङ्कन जसलाई वर्गीकरण भन्थ्यो, दोस्रोमा क्रमागत जसलाई ऱ्याङ्किङ भन्थ्यो, तेस्रोमा अन्तराल, र त्यो सबै स्केलभन्दा बलियो स्केल, राम्रो स्केल, उच्च स्केल कुन हो त? अनुपात स्केल हो। तर मापनका तहहरूमध्ये यो उच्च तह हो। यो के हो त? सबैभन्दा हाई लेभलको स्केल हो। यो सबैभन्दा हाई लेभलका स्केल हो। के हो? यो सबैभन्दा हाई लेभलका स्केल हो भन्ने कुरा बुझौ। बुझिराख्नु भएको छ भनेको यो सबैभन्दा हाई लेभलका स्केल हो। हामीले पढेको नामाङ्कन स्केल, हामीले पढेका क्रमागत स्केल, हामीले पढेको अन्तराल स्केल, त्यो सबैभन्दा राम्रो स्केलको रूपमा, सबै गुण सम्पन्न स्केलको रूपमा कसलाई मानिन्छ? अनुपात स्केल, रेसियो स्केललाई मान्छ। अन्तराल स्केलसम्मका गुणहरू, माथिका अन्तरालसम्मका है, अन्तराल स्केलसम्मका गुणहरू यसमा समावेश हुन्छ। अघि नै बोलेको, यसमा नामाङ्कनको, यसमा क्रमागतको, यसमा अन्तराल स्केलका सबै गुणहरू विद्यमान हुन्छ। कुनमा त? अनुपात स्केलमा। त्यो तपाईँले भन्न सक्छ, सबभन्दा तल्लो तहको स्केल कुन हो? कुन हो? नामाङ्कन हो। सबभन्दा उच्च तहको स्केल कुन हो? अनुपात हो, हैन? अनि तपाईँको अनुपात स्केलमा के हुन्छ? नामाङ्कन, क्रमागत र अन्तराल, यो तिनै स्केलका गुणहरू समावेश हुन्छ। अनुपातिक स्केल भौतिक मापनको लागि प्रयोग गरिन्छ है। अनुपातिक स्केल के गर्छ? भौतिक वस्तुको मापनको लागि प्रयोग गर्छ। यो मानसिक होइन, भौतिक। तर अनुपातमा के थियो? सरी, अन्तरालमा के थियो? अन्तरालमा बौद्धिक मापन हुन्थ्यो। अन्तरालमा के हुन्थ्यो? बौद्धिक मापन गरिन्थ्यो। तर यहाँ के त? भौतिक मापन हुन्छ। यहाँ ठ्याक्कै यति है भन्छ, यति हो भन्छ, ठ्याक्कै भन्छ, तपाईँको गुण वास्तविक रूपमा भन्छ। तर त्यहाँ थाहा हुँदैन, गुण त थाहा हुन्छ, मात्रा थाहा हुँदैन थियो। कुरा बुझ्नु है। अन्तराल स्केलमा मान्छेको गुण थाहा हुन्छ, यो मान्छे ए प्लस, तर ए प्लस ल्याएर कति अङ्क त त्यो थाहा हुँदैन नि त, त्यो थाहा हुँदैन। त्यो भएर त्यो भन्न खोजेको के हो त? त्यहाँ गुणको मापन भयो तर मात्रा जनाइएन। यहाँ भौतिक मापनको लागि प्रयोग गरिन्छ, ठ्याक्कै मात्रा पनि हुन्छ। यहाँ भौतिक मापनको प्रयोगको लागि प्रयोग गर्ने स्केल कुन हो भनिदिन्छ है, त्यो कुरा बुझौँ। भौतिक मापनको लागि कुन त? अनुपात स्केल। यसमा वास्तविक शून्य बिन्दु हुन्छ, त्यहाँ पनि शून्य बिन्दु हुन्छ तर त्यो वास्तविक हुँदैन। अन्तरालमा पनि शून्य बिन्दु हुन्छ। मैले अघि नै भने, एउटा विद्यार्थीले 50 ल्यायो, अर्कोले 60, अर्कोले 70, अर्कोले 80। 50लाई हामी के मान्यो? सबभन्दा न्यूनतम, त्यहाँबाट सुरु गरेको, त्यसलाई शून्य बिन्दु मानेको। आयोगको इक्जाममा सबभन्दा कम अङ्कले कति ल्याउनु पर्छ पास हुनलाई? 50 अब्जेक्टिभमा। अनि यता त प्रासहरूमा त 40, प्रासहरूमा अब्जेक्टिभमा नि 40, सब्जेक्टिभमा नि 40, त्यो न्यूनतम हो नि त। त्यो उता अन्तराल स्केलमा के भन्छ? 40लाई पनि 0 मानिदियो भनेको वास्तविक शून्य रहेन त्यो। तर यहाँको शून्य के हुन्छ? वास्तविक हुन्छ। अनुपात स्केलमा वास्तविक शून्य हुन्छ। अर्को भन्छ गुणको वास्तविक मान हुन्छ। प्रत्येक गुणका भौतिक कुरा भएपछि त्यसको वास्तविक मान आउँछ के, भौतिक कुराको वास्तविक मान आउँछ। दुई वा सोभन्दा माथि वस्तुहरू बीचका गुणात्मक परिमाणको अन्तरलाई वास्तविक परिमाणका आधारमा मापन गर्ने स्केल हो। दुई वा सोभन्दा बढी स्केलहरू बीच के गर्छ यो? वस्तुहरू बीच तुलना गर्छ। ए, दुई वा सोभन्दा बढी वस्तुहरू बीचको के गर्छ? तुलना गर्छ। यसको स्केलमा निरपेक्ष शून्य हुन्छ, निरपेक्ष अब्सोल्युट भ्यालु हुन्छ। यहाँ यो बदल्दैन, यहाँका मानहरू बदल्दैन, यहाँको मानहरू बदल्दैन। जसरी लम्बाइ भन्छौँ हामी है, यो किताबको लम्बाइ 10 सेन्टिमिटर भन्छ भने यहाँ वास्तविक शून्य भयो कि भएन? 0देखि 10 भएको होला नि त। अनुपात स्केलले भौतिक कुरा नाप्छ के, भौतिक कुरा। अनि एउटा किताबको नाप्नु पर्यो भने त्यहाँ त यो 10 सेन्टिमिटर भन्छ भने त्यहाँ त 0देखि 10 होला नि त, वास्तविक शून्य बिन्दु त भयो। अनि यहाँ गुणको वास्तविक मान आएन, 10 सेन्टिमिटर लामो भने ठ्याक्कै वास्तविक 10 हो कि होइन, कम बढी होला र? तर अनुपातमा के थियो, सरी अन्तरालमा के थियो? कम बढी पनि ए प्लस भनेपछि कम र बढी होला नि त, कति अङ्क त्यो थाहा भएन। तर यहाँ त 10 सेन्टिमिटर भनेको जहिले जहिले पनि 10 सेन्टिमिटर रहन्छ, तर यहाँ वास्तविक मान रहन्छ। यहाँको भ्यालु निरपेक्ष हुन्छ, अब्सोल्युट हुन्छ, कहिले पनि बदल्दैन। 10 सेन्टिमिटर जहिले पनि 10 सेन्टिमिटर रहन्छ, त्यो 8 हुन सक्दैन, त्यो 12 हुन सक्दैन है। यसमा भन्छ लम्बाइ, चौडाइ, समय यसका उदाहरण हुन्। लम्बाइ, चौडाइ, समय यसका उदाहरण हुन्। जस्तै शिक्षक र विद्यार्थी बिचको अनुपात भन्न सक्छ, कक्षा कोठा र विद्यार्थी बिचको अनुपात भन्न सक्छ, महिला शिक्षक र पुरुष शिक्षक बिचको अनुपात भन्न सक्छ। अरू स्केलभन्दा अनुपातिक स्केल बढी विश्वसनीय, स्तरीय र वास्तविक मानिन्छ। अरू स्केलको तुलनामा राम्रो स्केल कुन त? अनुपात स्केल। यसमा माथिका सबै गुणहरू हुन्छ, यहाँ पनि प्रदान गरेको हुन्छ है, यहाँ गुण पनि छुट्याइदिन्छ। त्यो भएर यो स्केल सबभन्दा राम्रो, यो विश्वसनीय, स्तरीय र वास्तविक स्केल हो। यसमा मान के हुन्छ? निरपेक्ष हुन्छ। निरपेक्ष भनेको नबदल्ने मान हुन्छ। यसमा भएका मानहरू बदल्दैन, के हुँदैन? मानहरू बदलिँदैन है, मानहरू बदलिँदैन। मलाई लाग्छ बुझ्नुभयो होला है, बुझ्नुभयो होला। म सर 1 मिनटको लागि समराइज गर्छु। नामाङ्कन स्केल भनेको नामको लागि मात्रै रहने, वास्तविक मूल्य नरहने। 1 number, 2 number, 5 number, 10 number, telephone, motorcycle, घर नम्बर सबै के हो? नामाङ्कन हो, नामको लागि हो। त्यो वास्तविक मान हुँदैन, त्यसलाई गणितमा प्रयोग गर्न पाउँदैन। त्यसलाई वर्गीकरण स्केल पनि भन्छौँ। किसान एउटा समूह जनायो, प्राध्यापक एउटा समूह जनायो। ल, त्यस्तै गरी तपाईँको अर्को क्रमागत, त्यहाँ तपाईँको वास्तविक मान हो, तपाईँको क्रम जनाउँछ, ऱ्याङ्क जनाउँछ, त्यसलाई ऱ्याङ्किङ भन्छ। तपाईँको योग्यताको आधारमा हासिल गरेको तपाईँको तह हो, स्थान हो त्यो। प्रथम, द्वितीय, तृतीय, पाँचौँ, दसौँ, पचासौँ, सयौँ, हजारौँ यस्ता। र अन्तराल भनेको अन्तर जनाउने, 90देखि 100 ल्याउने ए प्लस। त्यहाँ त गुणको मात्रा त भयो, कुन क्वालिटीको विद्यार्थी हो? ए प्लसका विद्यार्थी हो, यो गुण त आयो, तर अङ्क थाहा हुन्छ र हुँदैन, त्यो भएर वास्तविक मान हुँदैन, त्यो कुरा गरेको। र सबभन्दा राम्रो स्केल अनुपात, सबै गुण माथिका हुन्छ। अनुपातले के भन्छ? भौतिक वस्तुको मापनको लागि प्रयोग गर्ने, ठ्याक्कै वास्तविक मान हुने, शून्य बिन्दु पनि कायम हुने, त्यो खालको स्केल र सबभन्दा राम्रो स्केल। र सबभन्दा कमजोर स्केल कुन त? नामाङ्कन स्केल। अब यो फेरि नोट पढाएको छु, नोट पढ्नु होला, बुझ्छ। धेरै कुरा छ यहाँ है, यति कुरा फेरि मार्केट किताबमा खोजेर पनि पाउँदैन, धेरै मेहनतको बावजुद यो पाएको। मापनका स्केलका विशेषताहरू, मापनका स्केलका विशेषताहरू। अब मापनका स्केल जुन माथि पढ्नुभयो तपाईँले, त्यही स्केलका विशेषताहरू त बोलेको हो नि, के त त्यही स्केलका विशेषताहरूको कुरा यसले गर्दैछ, मापनका स्केलका विशेषताहरू गर्दैछ है। ल, अब हेर्नु, 1 नम्बरको मापन नामरूपी मापन, 2मा क्रमागत, 3मा अन्तराल, 4मा अनुपातिकै क्रम हुन्छ। सबभन्दा कमजोर नामरूपी, नामरूपी भन्दा राम्रो क्रमागत, क्रमागत भन्दा राम्रो अन्तराल, अन्तराल भन्दा पनि राम्रो अनुपातिक वा अनुपात। अब कुन कुन स्केलमा परिमाण हुन्छ वा मात्रा हुन्छ भनेको कुन कुन स्केलमा मात्रा हुन्छ र कुनमा हुँदैन। त यहाँ नामरूपीमा मात्रा हुँदैन। जसरी 1 भनेको तपाईँको मात्रा होइन, त्यो तपाईँको एउटा सङ्केत, एउटा चिनारी, जसरी मलाई नामले चिनायो शिवजी भनेर, मलाई सङ्केत दियो भनेर यसको सङ्केत नम्बर यति, कर्मचारी भए सङ्केत नम्बर आउँछ, त्यो मेरो एउटा के हो? सङ्केत हो, एउटा पहिचान हो, त्यो वास्तविक मान त होइन नि। त्यो भएर यसमा वास्तविक परिणाम हुँदैन, वास्तविक परिमाण हुँदैन। तर क्रमागतमा हुन्छ, योग्यताले क्षमताले भ्याएको गर्छ नि। 1 नम्बर, 2 नम्बर, 5 नम्बर, 10 नम्बर भनेको प्रथम, द्वितीय, तृतीय, पाँचौँ, दसौँ, यहाँ त हुन्छ नि। अन्तरालमा पनि हुन्छ, अन्तरालमा पनि के हुन्छ? ए प्लस भयो, बी प्लस भयो, यो मान त देखायो नि त, यो गुण देखायो, गुण देखायो, गुणको मान देखायो भनेको के? अनुपातिकमा त सबै गुण हुन्छ। ल, समानान्तरमा यहाँ त अन्तरालमा त भनि नै हाले, यो किताब 10 सेन्टिमिटर हो, मात्रा आएन एउटा 10 सेन्टिमिटरको, यो घटबड हुँदैन, यो भौतिक मापन हो, तर यहाँ परिमाण हुन्छ। परिमाण नहुने एउटा कुन हो त? नामरूपी। त कहिले काहीँ भन्छ तलका मध्ये कुन प्रकार, तलका मध्ये मापनका कुन स्केलमा परिमाण वा मात्रा हुँदैन? नामरूपीमा हुँदैन, अरू सबमा हुन्छ। अर्को कुरा कहाँ जानु त? समान अन्तर। नामरूपीमा समान अन्तर हुन्छ? हुँदैन नि त, त्यहाँ सिधै अङ्क प्रदान गरेका हुन्छ, समान अन्तर हुँदैन। क्रमागतमा समान अन्तर हुन्छ। फर्स्ट विद्यार्थीले मानौँ 85 ल्यायो, सेकेन्डले 60 ल्यायो भने, के अरे फर्स्टले 80 ल्यायो, सेकेन्डले 90 ल्यायो, होइन नि, फर्स्टले 90 ल्यायो, सेकेन्डले 80 ल्यायो, थर्डले 70 ल्यायो, यसरी क्रममै हुन्छ र? हुँदैन नि त, कम बढी होला नि त। अब फर्स्टभन्दा सेकेन्डको 5 नम्बर कम होला, थर्डको 10 नम्बर कम होला, फोर्थको एकै नम्बर पनि कम हुनसक्छ त।
आफ्नोको तुलनामा, होइन? त्यो भएर यहाँ त क्रम हुँदैन नि त, के अरे अनुपात समान त हुँदैन नि त, समान त अन्तर हुँदैन नि त, तर समान अन्तर यहाँ हुँदैन। तर अन्तरालमा त समानै अन्तर हुन्छ। जसरी 90देखि 100, 80देखि 90 समान अन्तरमा छुट्याइन्छ र अनुपातिकमा के हुन्छ? समान अन्तर हुन्छ। जसरी अनुपातिकमा पनि समान अन्तर हुन्छ। निरपेक्ष शून्य, निरपेक्ष शून्य भनेको मान नबदल्ने। मान नबदल्ने कहाँ हुन्छ? नामरूपी स्केलको मान बदलिहाल्छ। जसरी तपाईँ यहाँ पढ्दा तपाईँको रोल नम्बर मैले 1 दिएँ, तपाईँ अन्त जानु तपाईँको रोल नम्बर 50 हुन सक्छ। त्यो भएर मान्छे त एउटै हो, नाम एउटै हो, सबै कुरा एउटै, त तपाईँको रोल नम्बर किन बदलियो? किनभने यो वास्तविक हुँदैन, यो एउटा सङ्केत मात्रै हो। त्यो भएर यो निरपेक्ष बिन्दु यहाँ हुँदैन। क्रमागतमा पनि हुँदैन, निरपेक्ष शून्य बिन्दु रहँदैन, यहाँ पनि रहँदैन है, यो यहाँ पनि रहँदैन। र अन्तराल स्केलमा पनि के हुन्छ? शून्य बिन्दु रहन्छ तर वास्तविक रहँदैन। वास्तविक रहन्छ र जसरी मैले भने 40देखि 50, 50देखि 60, 40भन्दा कम ल्यायो भने फेल। 40लाई हामी के मान्छौँ? शून्य मान्छौँ नि त, तर वास्तविक त होइन। त्यो भएर यो अन्तरालमा पनि शून्य बिन्दु रहँदैन। तर अनुपातिकमा के हुन्छ? शून्य बिन्दु रहन्छ, अनुपातमा शून्य बिन्दु रहन्छ। अर्को अगाडि बढौँ। अब जानु कहाँ त? आकलनमा। त्यसमा बुझ्या होला, मलाई लाग्छ है बुझ्या होला। बुझेन भने फेरि भिडियो रेकर्ड भइरहेको छ, तपाईँलाई पठाउँछौँ। र अर्को कुरा तपाईँको नोट पनि जान्छ, पढ्नु होला। पेमेन्टहरू भएकोलाई अब नोट हामी प्रोभाइड गर्छौँ, पेमेन्ट नभएकोलाई त पाउनुहुन्न है। पेमेन्ट भएकोले पाउनुहुन्छ, पेमेन्ट नभएकाले पाउनुहुन्न, चाहे नोट होस् चाहे त्यो भिडियो होस् है। ल बुझेँ सर भन्नुहुन्छ, सर अब मेरो मोबाइल अफ हुन्छ। ल अफ हुन्छ, राम्रो, रातिमा चार्ज गरेर राख्नुपर्छ नि त। आकलन है, एसेसमेन्ट, आकलन। आकलन बुझ्यौ हामीले, परीक्षण बुझ्यौ र मापन बुझ्यौ, अब आकलन बुझ्यौ। हेर्नु, यो एउटा नयाँ अवधारणा मात्रै हो। आकलन भनेको ठ्याक्कै भन्दाखेरि तपाईँको जसरी पहिला हामी बुझौँ, परीक्षा हुन्छ, त्यसलाई हामी परीक्षण भन्छौँ। विद्यार्थीले प्रश्नपत्रमा रहेका प्रश्नहरूलाई होइन आफ्नो बौद्धिकता पस्किने काम गर्छ, त्यहाँ आफूभित्र रहेका क्षमतालाई त्यहाँ कपीमा उतार्ने काम गर्छ, त्यो परीक्षाको काम। अनि त्यहाँ कापीमा उतारिसकेपछि चेक हुन्छ, कापी काट्ने काम हुन्छ। कापी काट्दा भनेको चेक गर्नु है, कापी काट्दा त्यहाँ अङ्क प्रदान गरिन्छ, त्यो अङ्क भनेको मापन भयो। अब जसको अङ्क धेरै आइरहेको छ, ल अहिले लोकसेवाको तपाईँको कापी चेक गरियो, तपाईँको अङ्क लिखितमा 50 आयो, 60 होइन 60 भयो भने ल 55 60 आयो, 55 60 ल्यायो भने त एकदमै राम्रो, ए अति राम्रो है, 55 60 आयो। त्यो चेक गर्ने व्यक्तिको दिमागमा के हुन्छ, ओ यो मान्छे पास हुन्छ, यसले जागिर पालि खान्छ, हुन्छ न होला। तपाईँ नि कापी चेक गर्दा कुनै विद्यार्थीको 90 आयो, यो विद्यार्थी त राम्रो छ, यसले फर्स्ट हुन्छ कि होइन, 99 आयो, यो विद्यार्थी त यो पालि सायद फर्स्ट हुन्छ, लाग्छ कि लाग्दैन? त्यो एउटा आकलन हो। के हो? आकलन हो। तर त्यो वास्तविक त होइन नि, आकलन हो है, यो आकलन हो। र त्यो पछि हामी के गर्छौँ त? मूल्याङ्कन गर्छौँ। ठ्याक्कै अब निकाल्छौँ पुरैको डाटा, अनि को कहाँ पुग्यो त्यो पोजिसन छुट्याइदिने काम गर्छौँ। त्यो चाहिँ फेरि के हो त? मूल्याङ्कन हो। टाइम भयो र? ए भएको छैन त। ल अब आकलनलाई बुझौँ। सिकाइ सम्बन्धी सूचना प्राप्त गर्ने र तिनीहरूको सिकाइ प्रगतिबारे लेखाजोखा गर्ने सम्पूर्ण प्रक्रिया। सिकाइ सम्बन्धी सूचना प्राप्त गर्ने, सिकाइ सम्बन्धी सूचना प्राप्त गर्ने, तपाईँ कति सिकाइ भयो भएन त्यसका सूचना प्राप्त गर्ने र तपाईँको सिकाइको प्रगतिको बारेमा लेखाजोखा गर्छ यसले। तपाईँको सिकाइको प्रगति कति भयो त त्यसको लेखाजोखा गर्ने काम कसले गर्छ? आकलनले गर्छ। अघि नै मैले भनेको तपाईँको कापी काट्दाखेरि तपाईँको 80 नम्बर 70 80 अब्जेक्टिभमा आयो, चेक गर्ने मान्छेको दिमागमा के होला, यो मान्छे जब खान्छ कि भनेर। त्यो भनेको सिकाइ प्रगतिको लेखाजोखा तपाईँको यहाँ गरिन्छ। आकलनले परिमाणात्मक र गुणात्मक लेखाजोखाको साथै गुणको अपेक्षा गरिएको मापदण्डलाई समेत समेट्दछ। साथै है, बिग्रेको छ टाइपिङमा, साथै साथै भनेको यसले परिमाणात्मक र गुणात्मक दुवै कुरालाई हेर्दछ। अर्को भन्छ आकलनले गुणलाई मापन गर्ने यसको मूल्य निर्धारण गर्नुको के अरे, यसको मूल्य निर्धारण गर्नुको साथै उपलब्धिलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गरिन्छ। अर्को, समग्रमा आकलन भनेको कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्नु हो। यो गुणलाई पूर्व निर्धारित मापदण्डसँग तुलना गर्नु हो, त्यसलाई नि के भन्छ? आकलन। भनेको राम्रो अङ्क ल्याइरहेको छ भने हामी के आकलन गर्छौँ? यो मान्छे राम्रो हुन्छ, सफल हुन्छ, त्यो आकलन हो। र आकलनपछि ठ्याक्कै नतिजा आउँछ, वास्तविक नतिजा, स्तर छुट्याएर नतिजा आउँछ, त्यो भएर के त? मूल्याङ्कन भयो। आकलन धेरै इक्जाममा सोध्ने खालका प्रश्न पनि होइन, मापन र मूल्याङ्कन बढी सोध्ने हुन्छ। यो परीक्षणबाट पनि सोध्दैन तपाईँलाई। यता जानु, मूल्याङ्कनलाई हामी इभ्यालुएसन भन्छौँ। मूल्याङ्कन शब्दको प्रयोग कहाँबाट सुरु भयो त? मूल्याङ्कन शब्दको प्रयोग सबभन्दा पहिला कुन देशबाट सुरु भयो होला त? चीनबाट है। मूल्याङ्कन शब्दको प्रयोग सबभन्दा पहिला कहाँबाट प्रयोग भयो त? चीनबाट भएको। यो कुरा बुझ्यौ है। र मूल्याङ्कनको पिता भनेर कसलाई चिनिन्छ? जेएम राइसलाई। मूल्याङ्कनका पिता भनेर कसलाई चिनिन्छ? जेएम राइसलाई चिनिन्छ। मूल्याङ्कन भन्ने शब्दको प्रयोग सबभन्दा पहिला चीनमा गरिएको थियो र मूल्याङ्कनका पिता भनेर जेएम राइसलाई चिनिन्छ। र विद्यालय निरीक्षकको सुरुवात कुन देशबाट भयो भनेर एउटा साथीलाई सोधेको थियो अस्ति, त्यो भएर मैले यो जवाफ यहाँ लेखिदिएको थियो। विद्यालय निरीक्षकको सुरुवात अमेरिकाबाट भएको छ है। यो विद्यालय निरीक्षकको सुरुवात कहाँबाट भएको छ? अमेरिकाबाट। भनेको मूल्याङ्कनको सुरुवात चीनबाट भयो र विद्यालय निरीक्षण गर्ने सुरुवात कहाँबाट भयो? अमेरिकाबाट भयो। ल, यो त रट्ने कुरा भयो, बुझ्ने कुरा भएन। अर्को भन्छ मूल्याङ्कनको बारेमा अब यहाँ बोलिरहेको छु। मूल्याङ्कन के हो? शैक्षणिक उपलब्धिको लेखाजोखा गर्ने प्रक्रिया हो। तर तपाईँ के बुझ्नु, लेखाजोखा शब्द आयो भने तपाईँ आकलनमा लगाउनु होला, स्तर छुट्याउने होइन, मूल्य तोक्ने, फेल पास बताउने, निर्णय गर्ने, यो भनिदियो भने तपाईँ कहाँ लगाउने? मूल्याङ्कनमा लगाउने। तर पनि यहाँ लेखेको छ शैक्षणिक उद्देश्यको लेखाजोखा गर्ने प्रक्रिया के हो त? मूल्याङ्कन हो। शैक्षणिक गतिविधिबारे निकालिएको एउटा निष्कर्ष हो, निष्कर्ष हो यो, केही लास्टमा बताइदिन्छ। ल तपाईँ सफल, तपाईँ असफल, तपाईँको र्याङ्क यो भयो है, तपाईँको यति आयो, प्रथम, द्वितीय, तृतीय, पाँचौँ यो भयो, के भयो त तपाईँको फेल पास के भयो त? तपाईँको निष्कर्ष छुट्याइदिने काम, नतिजा बताइदिने काम कसले गर्छ? मूल्याङ्कनले। सिकारुको व्यवहारको गुणात्मक तथा परिमाणात्मक विश्लेषण गर्छ यसले। तपाईँलाई यहाँ परिमाणात्मक र गुणात्मक दुवै प्रकारका विश्लेषण गरिन्छ। तपाईँको सिकाइ व्यवहारको, तपाईँ के सिक्नुभयो, के जान्नुभयो, कति जान्नुभयो, ती सबै कुराको गुणात्मक र परिमाणात्मक विश्लेषण कसले गर्छ? मूल्याङ्कनले है, मूल्याङ्कनले। जसरी तपाईँकोमा के लेख्या हुन्छ भने एउटा कुरा 80 नम्बर ल्याउनु भयो, धेरै राम्रो। एउटा कुरा मैले गरेको 80 अङ्क भन्नुको मतलब 80% भन्नुको मतलब तपाईँको परिणाम त जनाइरहेछ नि त, धेरै राम्रो छ यो अङ्क है भन्यो के त, गुण पनि जनाइरहेछ नि त। अर्को यो मूल्याङ्कनको काम हो। उद्देश्य पहिचान गर्ने प्रक्रिया पनि कहाँ गर्छ त? मूल्याङ्कनमा। तपाईँको उपयुक्त मूल्याङ्कन भयो, मूल्याङ्कनमा तपाईँ सफल हुनुभयो भने तपाईँको उद्देश्य के भयो? पुरा भयो। त्यो भएर उद्देश्य पहिचान भयो त्यहाँ। अर्को भन्छ सूचना तथा जानकारीहरूको सङ्कलन र व्याख्या हो है। सूचना तथा जानकारीहरूको सङ्कलन गरेर त्यसलाई व्याख्या गर्ने काम कहाँ हुन्छ? मूल्याङ्कनमा हुन्छ। सूचना मात्र सङ्कलन गर्ने काम परीक्षणको हो। विद्यार्थीले कति जानेको हो उसको बौद्धिक कुरालाई होइन सङ्कलन गर्ने काम परीक्षाको, परीक्षणको, र सङ्कलन गरिएको जानकारीलाई अङ्कमा बदल्ने काम मापनको हो। तर त्यसलाई व्याख्या गरिदिने काम, निष्कर्ष निकालिदिने काम मूल्याङ्कनको। कार्यक्रमबारे निर्णय दिने काम कसको त? मूल्याङ्कनको। निर्णय दिने काम, निर्णय। सिकारुको स्तर निर्धारण गर्ने काम, स्तर निर्धारण कसको त? काम मूल्याङ्कनको। तर स्तर निर्धारण गर्ने, मूल्य निर्धारण गर्ने, निर्णय दिने, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने होइन, यी सबै काम कसको त? मूल्याङ्कनको। कमी कमजोरी पत्ता लगाई, कमी कमजोरी पहिचान गरी उपयुक्त समाधानको प्रक्रिया खोज्ने काम मूल्याङ्कनको। शिक्षण सिकाइलाई व्यवस्थित एवं सार्थक बनाउने काम मूल्याङ्कनको। मूल्याङ्कनले तपाईंभित्र रहेका कमी कमजोरीलाई बताउँछ होइन, पहिचान गराउँछ, त्योपछि त्यसलाई सुधारका कदमहरू, समाधानका होइन बाटोहरू पहिल्याउने काम गरिन्छ। त्यो केले गर्दा? मूल्याङ्कनले गर्दा है, मूल्याङ्कन। अब तपाईँलाई इक्जाममा मूल्याङ्कनका कुरा आयो भने स्तर छुट्याउनु होइन, मूल्य निर्धारण गर्नु हैन? त्यसपछि तपाईँको निर्णय बताउनु, फेल पास बताउनु, उत्तीर्ण अनुत्तीर्ण बताउनु आयो भने के त? मूल्याङ्कन हो। तर लेखाजोखा आयो भने आकलनमा लगाउनु है। यो यदि लेखाजोखा गर्नु भन्छ भने आकलनमा लगाउनु, आकलन अप्सन छैन भने मूल्याङ्कनमा लगाउने। यदि आकलन पनि अप्सन हो भने, लेखाजोखा छ भने आकलनमा लगाउने, छैन भने कहाँ त? मूल्याङ्कनमा लगाउने। अब मूल्याङ्कनका परिभाषाबाट पनि विगतमा प्रश्नहरू सोधिरहेछ। यहाँ हामीले के परिभाषा हालेका छौँ? वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। है, कुन हदसम्म उद्देश्य तपाईँले प्राप्त गर्न सक्नुभयो, त्यो किटान गर्ने काम कसको त? मूल्याङ्कनको। है, कुन हदसम्म तपाईँले उद्देश्य प्राप्त गर्न सक्नुभयो, त्यो किटान गर्ने प्रक्रिया जुन हो त्यो मूल्याङ्कन हो। कसले भन्छ? टाइलरले भन्छ। कसले भन्छ? टाइलरले भन्छ। कुन हदसम्म है, टाइलर भनेको कुन हदसम्म, टाइलर भनेको टेलर बुझ्नु के, टाइलर भनेको हामी कति अग्लो हुने त, कति हदसम्म अग्लो हुने भनेको के, कति हदसम्म उचाइमा पुग्न प्रयास गर्ने, त्यही बुझो, जोड है, जोड्ने भनेको। ल, आफ्नो उद्देश्य कुन हदसम्म प्राप्त गर्नुभयो त्यो किट्ने काम मूल्याङ्कन कसले भन्छ? टाइलरले। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो, स्टेपल बिमले भनेको छ। यो आयोगमा सोधेका प्रश्न पनि हो। मूल्याङ्कन निर्णय गर्नलाई सूचना प्रदान गर्ने विज्ञान हो, स्टेपल बिमले भनेको छ है। अर्को, निर्णयमा विकल्पहरू छनौट गर्न आवश्यक उपयोगी जानकारीको व्याख्या गर्ने, सङ्कलन गर्ने, ती जानकारीहरूलाई उपलब्ध गराउने प्रक्रिया मूल्याङ्कन हो, स्टेपल बिमले भन्छ। अर्को, निर्णयकर्तालाई निर्णय लिन विश्वस्त सूचना प्रदान गर्ने प्रक्रिया मूल्याङ्कन हो, चेरेसले भन्छ है, क्रेसले भन्छ। कुनै पनि वस्तुको मूल्य निर्धारण गर्ने प्रक्रिया मूल्याङ्कन हो, गुड डिक्सनरी अफ एजुकेसनले भन्छ। कुनै पनि शैक्षिक कार्यक्रम वा शैक्षिक कार्यक्रमको अङ्कका बारेमा निर्णय गर्न सङ्कलन गरिएको वा प्रयोग गरिएको सूचना मूल्याङ्कन हो, क्रोनब्याकले भन्छ। मूल्याङ्कनभित्र विद्यार्थीको गुणात्मक र परिमाणात्मक, अब यो कुराहरू मैले खासै पढिनँ, तपाईँ आफू पनि पढ्नुहोला, सकिन्छ। तर यो परिभाषा फेरि सोधिन्छ, यो सोधिन्छ, त्यो भएर यो जान्नुहोला, लिखितमा तपाईँलाई काम पनि लाग्छ। शैक्षिक मूल्याङ्कन के अरे मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, यो आयोगमा सोधेको परिभाषा है। मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो, कसको परिभाषा हो? थर्नडाइक एन्ड हेगन। थर्नडाइक एन्ड हेगनले के भन्छ? मूल्याङ्कन शैक्षिक मापनको समानार्थक हो। अर्को, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाइन्छ। यहाँ मूल्याङ्कनमा म भएको मात्रै छ, बिग्रिएको थियो। ल, मूल्याङ्कन एउटा प्रक्रिया हो जसबाट एउटा कार्यको मूल्य पत्ता लगाउँछ, ब्रिङ एन्ड जस्टमेन। यस्ता परिभाषाहरू छन्, हेर्नुहोला। र अर्को फेरि सोधेका कुराहरू हामी यता गरौँ, तल आउनु है, यता पनि धेरै छन्। मापनको रूपमा मूल्याङ्कन है, मापनको रूपमा मूल्याङ्कनले कसले हेरेको छ? मूल्याङ्कन भनेको नै मापन हो भनेर कसले भन्छ? थर्नडाइकले, हेगनले र इजवेलले। अर्को, लक्ष्य प्राप्तिको लेखाजोखाको रूपमा मूल्याङ्कन, राल्फ डब्लु टाइलर, ग्रुनलुन्ड, जेएम लीले भन्छ। यो हेर्नु एकपटक आफैले, यो खासै गाह्रो छैन, हेर्ने कुरा छ है, याद गर्ने कुरा छ, बुझ्ने कुरामा बढी जाऊ, याद गर्ने कुरा तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। अर्को, समष्टिमा मूल्याङ्कन के हो? यो समष्टिगत रूपमा मूल्याङ्कन के हो त? के हो त? परिमाणात्मक लेखाजोखा, गुणात्मक लेखाजोखा र मूल्य निर्धारण। परिमाणात्मक लेखाजोखा, गुणात्मक लेखाजोखा र त्यसको मूल्य निर्धारण गर्ने समष्टिगत रूप हो है यो। यो तिनटै काम भयो भने त के हो त? मूल्याङ्कन हो। त्यो तिनटै काम भयो भने के हो त? मूल्याङ्कन हो। बुझिरहेको छ नि त? बुझिरह होला है। एकैछिन म काव्यालाई मैले अनम्युट गरेँ है, बोल्नु त, काव्याले बोल्नु त, काव्याले बोल्नु है यो। बोल्नु त, म हजुरलाई अनम्युट गरेँ, बोल्नु त, बोल्नु त, काव्याले बोल्नु है यो। कोही त बोलेको यो नहोस् फेरि हामी जोइन भएको होस्।
हजुर।
ल बोल्नु त,
नमस्कार सर।
पढाएको बुझिराख्नु भएको छ?
हजुर, बुझिरहेछु।
ल ठिक छ है। नबुझेको खण्डमा मेसेज पठाउनु होला, च्याट गर्नु होला, त्यसपछि म फेरि प्रयास गरिदिन्छु।
हजुर।
ल।
हजुर, बुझिरहेछु।
ल धन्यवाद। ल अर्को साथीलाई अब एउटा। ल सीमा म्यामलाई मैले अनम्युट गरेँ। ल सीमा है, सीमाजीलाई अनम्युट गरेँ मैले, बोल्नु त। म सीमाजीलाई अनम्युट गरेँ, बोल्नु है। खोइ त बोलेको। सीमाजीलाई अनम्युट गरेँ, बोल्नु। बोलेकै छैन। ल मैले यहाँ अनम्युट गर्दा तपाईँमा मेसेज जान्छ, ओके थिच्नु र बोल्नु। ल माइकमा थिच्नु, बोल्नु। यसको मतलब उहाँ क्लासमा हुनुहुन्न, जोइन मात्रै छ। ल एउटा अलोन भन्ने साथी हुनुहुन्छ, अब उहाँ को हुनुहुन्छ, म उहाँलाई गरेँ है। ल अलोन भन्ने साथी को हुनुहुन्छ? ल उहाँलाई अनम्युट गरेँ, उहाँले बोल्नु त। ल हजुर बोलाउ त।
सर, समष्टिगत रूपमा मूल्याङ्कन चाहिँ परिमाणात्मक र गुणात्मक लेखाजोखा हो।
अनि हजुरको नाम लेख्नु भएको छैन। अरुण सर हो कि को हो? हजुरको हजुर?
म सुनिल हो सर। म सुनिल हो।
ए सुनिल, ल नाम लेख्नु होला है। ल ठिक छ। ल त्यसो भए लगभग लगभग सबैजना सुत्नु भएको छैन कोही है, बुझिरहेछ। अगाडि बढौँ त्यसो भए। अब फेरि पढ्नतर्फ जाऊ है। यो ढिलो त भएको छैन नि? पढौँ है, ढिलो भएको छैन, थोरै पढौँ, यति पढौँ त्यसपछि बन्द गरिदिन्छौँ। मूल्याङ्कनका उद्देश्य, मूल्याङ्कनका उद्देश्य है, मूल्याङ्कनका उद्देश्य। अब मूल्याङ्कनका उद्देश्यमा हामी दुईटा कुरा पहिला गरौँ, दुईटा कुरा पहिला है। हामी त कुरा यहाँ धेरै गर्छौँ, तर पहिला दुईटा कुरा गरौँ। एउटा के भनेर त सिकाइको लागि मूल्याङ्कन, सिकाइको लागि मूल्याङ्कन, अर्को सिकाइको मूल्याङ्कन। यसलाई अलिक गम्भीर रूपमा बुझ्नुहोला। सिकाइको लागि मूल्याङ्कन र अर्को सिकाइको मूल्याङ्कन। जसरी म तपाईँलाई अहिले सोधेँ, अनम्युट गरेर सोधेँ, के बुझिराख्नु भएको छ भनेर सोधेँ, त्यो के को मूल्याङ्कन थियो? सिकाइको लागि मूल्याङ्कन थियो। यदि तपाईँ नबुझेको खण्डमा मैले फेरि त्यसलाई व्याख्या विश्लेषण गर्थेँ, फेरि बुझाउने प्रयास गर्थेँ, होइन? त्यो के हुन्थ्यो? त्यो के को लागि मैले गरेको थियो? सिकाइको लागि मूल्याङ्कन हो। त्यो उदाहरण दिनको लागि म अघि त्यो काम गरेको, तपाईँलाई अनम्युट गरेर बोल्नु भनेको। मैले अघि तपाईँलाई जुन प्रश्न सोधेँ, तपाईँको मूल्याङ्कन गरेँ, तपाईँ जोडिनु भएको छ कि जोड्नु भएको छैन, तपाईँ बुझिराख्नु भएको छ या छैन, त्यो के का लागि मूल्याङ्कन थियो? सिकाइका लागि। यो फरवार्ड लुकिङ हुन्छ, फरवार्ड लुकिङ हुन्छ। यो प्रकारका मूल्याङ्कनलाई हामी के भन्छौँ? निर्माणात्मक। के भन्छौँ? निर्माणात्मक मूल्याङ्कन भन्छ। निर्माणात्मक अर्थात् परीक्षा योग्य व्यवहार तपाईँको म निर्माण गरिरहेको छु। परीक्षामा तपाईँ कसरी योग्य हुन सक्नुहुन्छ, कसरी अब्बल हुन सक्नुहुन्छ, त्यो प्रकारका व्यवहार तपाईँको निर्माण गरिरहेको छौँ। यो कक्षा कोठामा बारम्बार गरिने मूल्याङ्कनमा पर्छ। यो विद्यार्थीका कमी कमजोरी पत्ता लगाउनलाई प्रयोग गरिन्छ। विद्यार्थीभित्र रहेका कमी कमजोरी सुधारका लागि यो मूल्याङ्कन गरिन्छ। त्यो भएर सिकाइको लागि मूल्याङ्कन भनेको कुन हो त? निर्माणात्मक मूल्याङ्कन हो। तर जब तपाईँ सिकिसक्नुहुन्छ र इक्जाममा जानुहुन्छ अनि तपाईँको त्यहाँ नै मूल्याङ्कन हुन्छ, तपाईँ कति जान्नुभयो, कति पढेर आउनुभयो, अब लेख्नुहोस् भन्छ। त्यो मूल्याङ्कन तपाईँको के रहनेवाला छ?
सिकाइको मूल्याङ्कन रहनेछ। त्यो के रहनेछ? सिकाइको मूल्याङ्कन। कति सिकेर आउनुभयो, आफूले सिकेका कुरा यहाँ बताउनुहोस् भन्छ, त्यो तपाईँको सिकाइको मूल्याङ्कन हुन्छ। त्यहाँ सुधार गर्ने मौका दिँदैन, त्यो बारम्बार गर्दैन। त्यो भएर त्यसलाई हामी निर्णयात्मक मूल्याङ्कन भन्छौँ। के त? निर्णयात्मक। सिकाइको मूल्याङ्कन भनेको निर्णयात्मक हो, तर सिकाइको लागि भनेको निर्माणात्मक हो। निर्माणात्मक भनेको परीक्षा योग्य व्यवहार निर्माण गर्नको लागि, विद्यार्थीलाई अपेक्षित उद्देश्य प्राप्त गर्नको लागि जुन कक्षा कोठामा बारम्बार परीक्षा लिइन्छ, बारम्बार मूल्याङ्कन गरिन्छ, बारम्बार उसका कमी कमजोरी पत्ता लगाइन्छ, त्यो प्रकारका मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कन हो। त्यसलाई फर्मेटिभ इभ्यालुएसन भन्छ। फर्मेटिभ है, यो के हुन्छ? सुधारको लागि गरिन्छ। के को लागि? सुधारको लागि गरिन्छ। यो सिकाइको उन्नतिको लागि गरिन्छ। के को लागि? सिकाइको उन्नतिको लागि गरिन्छ। विद्यार्थी सिकाइमा प्रोत्साहन गर्नु वा पृष्ठपोषण प्रदान गर्नको लागि गरिन्छ। विद्यार्थीलाई सिकाइमा प्रोत्साहन गर्न वा पृष्ठपोषण प्रदान गर्नको लागि मूल्याङ्कन गरिन्छ। है, विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्न वा प्रोत्साहन गर्नको लागि निर्माणात्मक मूल्याङ्कन गरिन्छ भने सिकाइको मूल्याङ्कन निर्णयात्मक हो, निर्णय दिने काम गर्छ। यसलाई समेटिभ इभ्यालुएसन भन्छ। यसमा तपाईँलाई बारम्बार मौका दिँदैन, त्यो भएर यसले तपाईँको श्रेणीकरण गर्छ, स्थान निर्धारण गर्छ। तपाईँ फेल कि पास, तपाईँको स्थान कति अङ्कमा भयो, कति पोजिसनमा भयो, त्यो निर्धारण मूल्याङ्कनले गरिदिन्छ। योले तपाईँलाई प्रमाणीकरण गर्छ, उत्तीर्ण अनुत्तीर्ण छुट्याउने काम गर्छ, बाहिरी निकायलाई नतिजा बोध गराउँछ, यो मान्छे यस्ता छन् है भनेर नतिजा बोध गराउँछ। तपाईँको लक्ष्य प्राप्ति भयो कि भएन त्योसँग मात्र सरोकार राख्छ। यसले तपाईँको कमी कमजोरी पत्ता लगाउँदैन, सुधारका मौका दिँदैन, बारम्बार गर्दैन है। त्यसलाई के भन्छौँ? निर्णयात्मक मूल्याङ्कन। यसको डिटेल हामी पढ्छौँ, यसको त धेरै डिटेल हामी पढ्नुपर्छ। मूल्याङ्कनका चक्र, मूल्याङ्कनका चक्र, मूल्याङ्कनका चक्रका कुरा गरौँ। मूल्याङ्कनका चक्रमा के के पर्छ? उद्देश्य, शिक्षण सिकाइ, पृष्ठपोषण अनि मूल्याङ्कन। है, पहिला हामी उद्देश्य राख्छौँ, उद्देश्य अनुसारका शिक्षण सिकाइ क्रियाकलाप गर्छौँ, क्रियाकलाप गर्दा बीचबिचमा पृष्ठपोषण प्राप्त गर्छौँ है यो, अनि लास्टमा हामी के गर्छौँ? मूल्याङ्कन गर्छौँ है यो। त्यो भएर मूल्याङ्कनका चारवटा के भयो त? चक्र भयो। यसलाई याद गर्नुहोला। र आज क्लासमा हामी यति रहन्छौँ। भोलि मूल्याङ्कनका कार्यहरू र मूल्याङ्कनका क्षेत्रहरूको बारेमा चर्चा गर्छौँ। है, मूल्याङ्कनका कार्यहरू र क्षेत्रहरू यो सकिने बित्तिकै लिखितमा फेरि हामी यहाँ आउँछौँ। लिखितमा मूल्याङ्कन पाठको हामी लिखित फेरि पढ्छौँ त्यसपछि है यो। ल, सबैले बुझ्या होला मलाई लाग्छ। कसै केही कमेन्ट छ भने कमेन्ट गरौँ। जसको पेमेन्टहरू भएको छैन उहाँले जोइन गर्न सक्नुहुन्न। आइतबारबाट पूर्ण प्रतिबन्ध लगाइनेछ, त्यो भएर आफ्नो पेमेन्टहरू गर्नु है, नभए जोइन हुँदैन। र पेमेन्ट भएकाहरूले अब भिडियोहरू पनि पाउनुहुन्छ र पिडिएफहरू पनि पाउनुहुन्छ। यति भन्दै आज क्लासबाट छुट्न चाहन्छु। र तपाईँको लिखितको अलिकति म देखाउँ है। ल ठिकै छ, हतार त छैन नि, अलिकति लिखितको देखाउँ पहिला। तपाईँले लेखेर मलाई जुन पठाउनु भयो त्यो लिखितका देखाऊ अलिकति है। यो कस्ता कस्ता लेख्नुभयो लिखितमा तपाईँलाई ग्रुपमा पठाउनु भनेको थियो, ग्रुपमा पठाउनु भएको छ है। अलि राम्रोसँग पढ्नु है, राम्रोसँग पढ्नु भने सफलता धेरै टाढा छैन, पाउनुहुन्छ, सजिलो हुन्छ। सफल भइसकेपछि त्यो पछिका कुरै बेग्लै हुन्छ। तर मेहनत नगर्ने मान्छे सफल हुन्छु भन्ने जो सपना देख्छ त्यो सपना उसको विपना त सम्भव छैन है, बिना मेहनतको। यसमा नि धेरैजनाले सर क्लास गर्छु भोलि गर्छु सर, आज भ्याएन, आज टाइमै भ्याइरहेको छैन, आज यस्तो भयो त्यस्तो भने पनि धेरै छन्। नभ्याउनेलाई राम्रो है, हामी त राम्रै भन्छौँ नभ्याउनेलाई पनि। तर हामी पढ्नेले त्यसरी गर्नु हुँदैन है, पढ्ने विद्यार्थीले त्यसरी गर्नु चाहिँ हुँदैन। आफ्नो समय कसरी आफूले मेन्टेन गर्ने, भ्याउने त्यो आफ्नो तरिकाले गर्नुपर्छ। ल यो कुरा यता अब तपाईँको कतै सानो भइदियो यो त। यसलाई अलि सानो यहाँ देखिया छ, यता ल्याउन सके हुन्थ्यो, केही छैन यो भएन, यता गइरहेको छैन। ल देखिरह होला नि त, देखिएको छ कि छैन? यो पिङ्कीको है, पिङ्कीको नोट हो, उहाँले पठाएको। शैक्षिक योजनाको परिचय दिई शैक्षिक योजना निर्माण प्रक्रियाहरूले गर्नुहोस्, पिङ्की महतोको हो। उहाँले के गरिरहेको छ, यो प्रश्नमा परिचय मागेको त सिधै लेखेको छ परिचय, त्यो हुँदैन। यहाँ परिचय मागेको हो भने परिचय लिँदा ल देखिया छ। परिचय लेख्दा के को परिचय तपाईँ लेख्नुभयो? शैक्षणिकको लेख्नुभयो कि शैक्षिकको लेख्नुभयो कि के को लेख्नुभयो थाहै छैन हामीलाई। यहाँ प्रश्न त हुँदैन नि कापी चेक गर्ने मान्छेसँग। त्यो तपाईँले क्लियर लेख्नु, के को परिचय लेख्नुहुन्छ त्यो क्लियर लेख्नु। र हाइलाइट मुद्दा धेरै ठुलो भयो, यति ठुलो हाइलाइट मुद्दा जाँदैन। अनि एउटा हाइलाइट मुद्दा लेख्नु, अनि परिचय कति अङ्कको मागेको छ, एक अङ्कको, कि त एउटा या त सानो सानो दुईटा लेख्नु, तल परिचय लेख्नु। यो हाइलाइट मुद्दाभन्दा तल, त्यो तपाईँको परिचय आएन, यो त तपाईँको हाइलाइटै मुद्दा भयो नि, परिचय त आउँदै आएन नि, परिचय तपाईँको आउँदै आएन नि। ए हेरेको छैन भन्छ है। ल एकैछिन त्यसो भए है, एकैछिन। तपाईँलाई देखेकै छैन भन्छ, एकैछिन त्यसो भए। देखेकै छैन भनेपछि त एकछिन पर्खनु है। अब देखिया छ? ल अब मेसेज गर्नु त देखिया छ र? ठुलो बनाउन खोज्छु, भन्दै भन्दैन। देखिया होला है, अब मलाई लाग्छ देखिया होला। एकजना कमेन्ट गर्नु त, ल गर्नुभयो त देखिया होला जस्तो लाग्छ। एकपटक हेरौँ के कमेन्ट गर्नुभयो। हो ल देखिया छ। अब हेर्नु त, उहाँ पिङ्कीले के गर्नुभएको छ, शैक्षिक योजनाको परिचय दिई शैक्षिक योजना निर्माण प्रक्रिया उल्लेख गर्नुहोस् भनेको छ। अब उहाँले के गर्नुभएको छ, प्रश्न नम्बर 1 को उत्तर त लेख्नुभयो राम्रो, तर कुरा के गरेको छ भने परिचय लेखेको छ यहाँ। परिचय, यी परिचय के को परिचय हो यो थाहै छैन नि त फेरि। त्यो भएर प्रश्नमा के को परिचय मागेको त्यो लेख्नु, पुरै लेख्ने हो नि, पुरै लेख्ने हो, त्यो भएन, यो हुँदै भएन। अनि हाइलाइट मुद्दा लेख्नु भनेको तपाईँको यदि यो हाइलाइट मुद्दा हो भने परिचय कहाँ हो? कि त यो तपाईँको परिचय होला भने हाइलाइट छोड्नु भएको छ, यदि हाइलाइट हो भने परिचय कहाँ हो त? एक अङ्क यहाँ भनेको छ नि त, 1 + 4, एक अङ्कमा त एउटा दुईवटा परिचय त लेख्नु पर्थ्यो, त्यो भएन, यो भएन, यसलाई सच्याउनु पर्छ तपाईँले है। अर्को शैक्षणिक योजना निर्माण प्रक्रिया ठिक लेख्नु भएको छ। अन्त्यमा के लेख्नु भएको छ हेरौँ, शैक्षिक योजना बनाएर कार्य गर्नेलाई के हुन्छ, यो नियम नीति, यो भाषा मिलेको छैन, के भन्नुभएको छ मलाई केही थाहा लागेन। खान्छ भात ऊ राम श्याम, हिँड्छ घर भात खान्छ, यस्तो लेख्यो भने के हुन्छ त? त्यस्तो लेख्नु भएको छ। यो शैक्षिक योजना बनाएर कार्य गर्नेलाई के हुन्छ, शैक्षिक योजना बनाएर कार्य गर्नेलाई ऐन कानुन नीति नियम दायित्व सामाजिक आर्थिक अवस्था सुधार गर्ने गरिन्छ सकिन्छ। भएन, भाषा मिलेको छैन के अघि भने नि, तरकारी खान्छ भात यस्तो लेख्यो भने हुन्छ? तरकारीसँग भात खाने भनेर लेख्ने हो त, तरकारी खान्छ भात लेखेर हुँदैन। त्यही गर्नु भएको छ, भाषालाई यहाँ मिलेन। अर्कोमा उपागमको लेख्नु भएको छ, शैक्षिक योजना निर्माण उपागमहरू लेखी सामाजिक न्यायबारे लेख भन्छ। अब यहाँ परिचय मागेको छैन, त उहाँले के गर्नु भएको छ, विषय प्रवेश गर्नु भएको छ राम्रो।
एउटा हाइलाइट मुद्दा दिनुभएको छ, शिक्षा क्षेत्रमा समग्र गतिविधि र स्वरूपमा सुधार गर्नको लागि बनाएको योजना शैक्षिक योजना हो। अब यो तपाईँ परिभाषा दिनुभएको छ, यो हाइलाइट मुद्दा होइन। हाइलाइट मुद्दा अलि टक्कको हुनुपर्छ क्या, अलि ठ्याक्कको हुनुपर्छ। यो हाइलाइट मुद्दा त्यति राम्रो भइरहेको छैन, अझ नि सुधार्नु, किताबहरू हेर्नु, पढ्नु। र अर्को कुरा, हामी शैक्षिक योजनाका थोरै यहाँ परिचय गर्नु पर्थ्यो नि त, ब्याकग्राउन्डमा खोइ त परिचय गरेको, एक दुई लाइन त परिचय गर्नु पर्थ्यो नि त हाइलाइट पछि, त्यो गएको छैन, मिलेन, माथिको मिलेर छैन। अनि उपागम लेख्नु भएको छ, ठिक छ। त्यसपछि यहाँ सामाजिक न्याय उपागमको बारेमा लेख्नु भएको छ। कति अङ्क हो यो, कति अङ्कका थियो, त्यो अङ्क हेरेर लेख्ने हो। लेख्ने भन्ने कुरा अङ्क हेरेर 2 + 3 हो, त्यो 2 नम्बरमा त्यो उपागमको प्रकार भयो। अनि 3 नम्बरमा लेख्नलाई 3वटा मुद्दा लेख्नु भएको छ, हुँदैन नि, 6वटा मुद्दा लेख्ने हो। 3 नम्बरको लागि कतिवटा मुद्दा लेख्ने, 6वटा। समाजमा बसोबास गर्ने व्यक्ति र मानिसले आफ्नो भाषामा सुधार गर्ने, अब यो भएन नि त, अलि मिलेन नि त। सामाजिक न्याय भनेको त शिक्षाले समाजमा न्याय गर्न सक्नुपर्छ। शिक्षाले कुनै पनि व्यक्ति, धर्म, वर्ण, लिङ्ग, जाति, सम्प्रदायलाई विभेद गर्नु हुँदैन, हैन। पहुँच, समता, समानता र समावेशिता कायम गर्न सक्नुपर्छ, हैन। अनि सकारात्मक विभेद ल्याउन सक्नुपर्छ, यी कुराहरू हुनुपर्छ नि त। अर्को भन्छ मूल्य मान्यता, भाषिक व्यवस्थापन गर्ने, आर्थिक, भौतिक, सांस्कृतिक पक्षमा सुधार गर्ने, यो नियमावली अलिअलि मिलेर छैन है, राम्रो अध्ययन गर्नु, विषयवस्तुलाई गहन अध्ययन गरौँ। अब अन्त्यमा शैक्षिक योजनाको उपागमहरू शैक्षिक प्रणाली गतिविधिमा सुधार गर्ने, सुधार भएको छ। शैक्षिक योजनाको उपागमहरू शैक्षिक प्रणाली गतिविधिमा सुधार भएको छ। मिल्दै मिलेन नि, भाषै मिलिरहेको छैन। शैक्षिक योजना उपागमले गर्दा शैक्षिक प्रणाली गतिविधिमा सुधार भएको छ वा छ वा छै भनेको छैन लेख्नु पर्छ, छै लेखेको छ। शैक्षिक योजना उपागमले सबै जानकारी गराइन्छ, भएन, यो भएन। अनि शैक्षिक योजना र यसको फरकहरू तपाईँको यहाँ पनि त्यही छ। यो शैक्षिक योजनाको एउटा परिभाषा हाल्नुपर्छ, अर्को शैक्षणिक हाल्नुपर्छ छुट्याएर, त छुट्याएर हाल्नु भएको छैन, दाल भात बनाउनु भएको छ, त्यो दाल भातले हुँदैन है। यो टक्क लेख्नु कि लेख्नेमा चेक गर्ने मान्छेलाई मजा आइहालोस्। दैनिक पाठ्य योजनाको नमुना तयार गर्नुहोस् भनेको छ। यहाँ विषय प्रवेशहरू गरिराख्नु पर्दैन, सिधै एउटा पाठ्य योजना बनाउनु, सिधै एउटा पाठ्य योजना बनाउने हो, सिधै एउटा। ल हेराइरहेको छु, सबैको आउँछ, पालो आउँछ। यो भएन है, त्यो भएर पिङ्कीको के गर्नु त, यसलाई सुधारौँ। यो एउटा पाठ्य योजना बनाउनु भनेको थियो, अर्को अर्को बनाउनु भयो। धेरै ठाउँमा अझ पनि विषयवस्तु गहन अध्ययन गर्नु जरुरी छ, गहन अध्ययन गर्न तपाईँलाई जरुरी छ भनिदियो है। अर्को अब यो कविता म्यामको, ल अब यो कविता म्यामको प्रश्न नम्बर 1 को उत्तर उहाँले लेख्नु भएको छ। शैक्षिक योजनाको परिचय दिई शैक्षिक योजनाको निर्माण प्रक्रियाहरू उल्लेख गर्नुहोस्। अब उहाँलाई त आइडिया नै थाहा थिएन। शैक्षिक योजनाको परिचय, शैक्षिक योजनाको बृहत योजना हो, लगभग ठिकै छ हैन। अब परिचय दिनुभएको छ। शिक्षा क्षेत्रमा सुधारको लागि तयार गरिएको योजना विद्यालय सुधार योजना, गाउँ नगर शिक्षा योजना, यो ठिकै छ। निर्माण प्रक्रिया लेख्नु भएको छ, लगभग यो ठिक छ। अन्त्यमा मिलेन, अन्त्यमा मिलेन। अनि लेखा शैक्षिक योजना निर्माण प्रक्रियाका उपागमहरू, अब यहाँ तपाईँको अलिअलि मिलेर छैन, धेरै कुरा तपाईँले अलि नपढेर यताको फेरि मिलेर छ, यो राम्रो छ। तपाईँ अलि अझ पढ्नु भने हुन्छ, तपाईँ भर्खर त जोइन हुनुभयो, त्यो भएर अलिक गाह्रो होला तपाईँलाई। अर्को हेर्नु, यो तपाईँको एक दुई दिन टाइम लाग्छ। अरू कसले पठाएको छ है, एकदमै मेहनत गरौँ, जागिर खानु छ भने होइन, जागिर खानु छैन यस्तै त पढ्ने हो नि। अनि यो काजल म्यामले मलाई लिङ्क पठाउनु भएको छ, यसले हुँदैन, ए यो खुल्दैन मेरोमा है, यो लिङ्क पठाउनु भएको छ, मलाई लिङ्क किन चाहियो, मलाई पिडिएफ मात्रै चाहिएको थियो त, यो हुँदैन, यो खुल्दै खुल्दैन। हेर्नु न, लिङ्क पठाउनु भएको छ उहाँले, अब मलाई यो डाउनलोड गर्नु भन्छ, यो हुँदैन, उहाँको खुल्दैन, मैले पठाउनु नआएर हो र पठाएको कुरा पनि पढ्न सकिएको छैन। हेर्नु त कसरी पढ्ने होला यो, उहाँको केही म हेरेको छैन है, देखिँदैन, केही पनि देखिएको छैन। तपाईँले देखिएको छ कि छैन? हेरिराख्नु भएको छ उहाँको? तपाईँलाई देखिरहेको छ र? केही पनि देखिएको छैन मलाई त।
केही पनि नदेखिने भएकोले उहाँको पनि चेक गर्न सकिएन। ए, चेकै गर्न तपाईँको सकिएन, मलाई केही पनि देखिएकै छैन, कसरी चेक गर्ने? र तपाईँले लिङ्कै पठाइदिनु भएको छ, त्यो लिङ्क पठाएर म कसरी चेक गर्ने? मलाई पिडिएफ चाहियो त, लिङ्क होइन नि त, पिडिएफ चाहियो मलाई। ल, अर्को जनाको अब हेरौँ। अब यो पिङ्की गुप्ताको, तर पिङ्कीको पनि धेरै मिस्टेक छ। पिङ्की जोइन भएको छैन जस्तो लाग्छ, उसको मोबाइल नभएर भन्छ कि के हो, जोइन भइरहेको छैन, तर उसको ठुलो कमजोरी छ फेरि है। उहाँको लेखाइ तपाईँ आफै हेर्नु होला, म कमजोरी यहाँ भनिहाल्छु, कमजोरी छ, यसलाई सुधार्नुपर्छ, सुधारेन भने गाह्रो छ फेरि है। यहाँ शैक्षिक योजनाको परिचय दिई शैक्षिक योजना निर्माण प्रक्रिया उल्लेख गर्नुहोस्, 2+3 गर्नुभएको छ उहाँ, म 1+4 गरेको थिएँ यहाँ। र उहाँले गरेको अब के भनेको छ, प्रश्न नम्बर 1 को उत्तर, अनि यहाँ विषय प्रवेश नगरेर सिधै यहाँ यो तल लेख्नु भएको छ नि, यहाँ हाइलाइट मुद्दा माथि लेख्नु भयो, तल शैक्षिक योजना, यो हाइलाइट मुद्दा भन्दा माथि शैक्षिक योजनाको परिचय लेख्दा राम्रो है। यो परिचय माथि नै लेख्ने हो अनि तल लेख्ने हो, तर भाषामा अलिकति राम्रो परिभाषाहरू आइरहेको छैन। भविष्यमा के गर्ने, किन गर्ने, कसरी गर्ने र कसले गर्ने भन्ने किटान गरिएको दस्तावेज हो, ठिक छ। यो पूर्व निर्धारित रणनीति हो, ठिक छ। शैक्षिक योजनाको अवधारणा पहिलो पञ्चवर्षीय 2013बाट आएको छ, ठिक छ। सीमित स्रोत र साधनबाट आएको छ, ठिक छ। के अरे प्रतिफल राम्रो पाउने भनेको ठिक छ, प्रक्रिया पनि ठिकै होला। अब यताको कुरामा बिग्रिएको छ उहाँको, यहाँ पनि त्यही गरेको छ, उता राम्रो लेखेको छ, तर यता बिगारेको छ क्या, कहीँ कहीँ शब्दै राम्रो आएको छैन क्या उहाँको। यहाँ जस्तै सामाजिक न्याय उपागममा के लेखेको छ, शिक्षामा पहुँच, समता, समानता र समावेशिता कायम गर्ने उपागम, ठिक छ। समाजलाई न्याय गर्ने खाल योजना के भनेको छ, समाजलाई न्याय गर्ने खाल योजना हुनु पर्यो। यो अर्थ मैले बुझेन, मैले अघि भने खान्छ भात दाल त्यो भनेर लेखेर हुँदैन, के भन्नुभएको छ त्यो क्लियर भन्नु न, अन्य बुझिन्छ पढ्ने मान्छेले। समाजलाई न्याय गर्ने खालका योजना हुनुपर्छ भनेर लेख्नु पर्यो नि त, समाजलाई न्याय गर्ने खाल योजना हुनु पर्यो, भएन। अर्को समाजको रुचि, इच्छा र आकाङ्क्षालाई ध्यानमा राखी योजना बनाउने, ठिक छ। अर्को समाजका सबै मानवलाई समान दृष्टिले हेरिने उपागम। अलिकति अझ पनि भाषालाई प्रष्ट पारे राम्रो है, यो तपाईँको भाषा अझ पनि लटपटिरहेको छ। शिक्षाले कुनै जात, जाति, लिङ्गलाई विभेद गर्नु भएन, सबैको क्षमताको सम्बोधन गर्ने खालका शिक्षा हुने। अनि समाजले कुनै पनि जात, जाति, उच्च निच, धनी गरिब छुट्याउने खालका नभई सबैलाई समता, पहुँच, समानता, समावेशितालाई सम्बोधन गर्ने खालका समाज हुनु पर्यो। समाज हुनु पर्यो भने सामाजिक न्याय या समाज यो शैक्षिक योजना हुनु पर्यो भनेर लेख्ने हो है। उहाँको भाषागत रूपमा हेर्दा म धेरै ठाउँमा बुझिनँ, बुझिन सकिएन, धेरै ठाउँ मैले पढेको हो, ठ्याक्कै यहाँ ठिक लगाएको छैन तर बुझेन। र दैनिक पाठ्य योजनामा बिगार्नु के भएको छ भने यहाँ विद्यालयको नामहरू यसरी नलेख्नु होला, किताब इक्जाममा आयो भने विद्यालयको नाम नलेख्नु होला है मोडलमा। अर्कोमा हाम्रो 1 नम्बरमा के हुन्छ त, विशिष्ट उद्देश्य हुन्छ है। 1 नम्बर तत्त्व के त, विशिष्ट उद्देश्य हो। तर उहाँ के लेख्नुपर्छ, सिकाइ विशिष्ट उद्देश्य, त्यो भएन, सिकाइ विशिष्ट उद्देश्य मिलेन, योलाई हटाउनु। र के लेखेको छ, विद्यार्थीले एक दलीय र दुई दलीय बिरुवाको बारेमा जान्ने के अरे बुझ्नेछ, जान्नेछ, बुझ्नेछ, थाहा पाउनेछ जस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन। अर्को विद्यार्थीले एक दलीय र दुई दलीय बिचको महत्त्व बताउन सक्नेछ। अब यस्तो लेख्ने भन्दा नि विद्यार्थीले एक दलीय र दुई दलीय बिरुवाको परिचय बताउन है यो, अनि यसमा एक दलीय र दुई दलीय बिरुवाको महत्त्व बताउन, महत्त्व लेख्न, यसरी लेख्नु न भइगयो नि त। अनि यता शिक्षण सिकाइ क्रियाकलाप पनि अलि भाषागत रूपमा मिलेको छैन र अरू कुरा लगभग लगभग ठिकै छ है, अरू कुरा लगभग ठिकै छ। त्यसरी आफ्नो भाषागत कुरालाई अझ पनि परिपक्वता दियो भने राम्रो, त्यो भन्न खोजेको उहाँलाई। ल अर्को काजल म्यामको त मैले पढ्नै सकिनँ, मैले भनिसकेँ, उहाँले लिङ्क पठाउनु भएको छ, पिडिएफ होइन, लिङ्क पढ्न सकिँदैन, पिडिएफ पढ्ने हो है यो। र अरूजनाले पठाएकै छैन, प्रीति म्यामको होला है, प्रीति म्यामको होला, अरूले पठाएको छैन। रन्जु म्याम, रिन्चु म्याम, अजय सर उहाँहरूले पठाइराख्नु भएको छैन, सबैको आउनु पर्यो है। फेरि सम्सिदा म्यामको पनि आएको छैन। मलाई यहाँ पठाएपछि मात्रै हेर्छु, अब पर्सनली सबैको एक एक गरेर म खोलेर हेर्दिनँ, अब कहाँ कहाँ आउँछ पर्सनलीको त्यो खोजी खोजी म हेर्दिनँ, यहाँ पठाएको हेर्छु, अन्त अन्त पठाएको म फेरि हेर्दिनँ है। यो बाहिर पठाएको कसैको पनि हेरेको छैन।
हेर्नु त हेरिया हो, कमेन्ट पनि गरिया हो, तर यहाँ मलाई खोज्न गाह्रो हुन्छ, म खोज्दिनँ। अब यहाँ के हो, शैक्षिक योजनाको परिचय, त्यही प्रश्न हो। यहाँ प्रीति म्यामले के लेख्नु भएको छ, शैक्षिक योजनाको परिचय, ठिक छ। समग्र शिक्षण सुधार गर्ने योजना शैक्षिक योजना, एकदमै राम्रो छ। अब तल परिचयमा के लेख्नु भएको छ, हो यस्तै भनेको पिङ्कीलाई लेख्नलाई, पिङ्की गुप्तालाई परिचय माथि लेख्नु अनि ऊ लेख्नु, अनि पिङ्की महतोलाई पनि यहाँ पहिला उहाँले के गर्नु, शैक्षिक योजनाको परिचय लेख्नु भएको छ, एउटा नारा लगाउनु भएको छ, भनौँ नि हाइलाइट मुद्दा दिनुभएको छ, अनि तल परिचय लेख्नु भएको छ नि त। तर परिचय एक नम्बरको भए पनि उहाँले चार पाँचवटा लेख्नु भएको छ। इक्जाममा त्यस्तो नगर्नुलाई, समय भ्याउँदैन। भविष्यमा कहाँ पुग्ने, किन पुग्ने, होइन कसरी पुग्ने, यी सबै कुराहरू लेख्नु भएको छ। लेखिएको कुरा ठिक हो, तर यो योजना प्रले बनाउँछ नलेख्नु। शैक्षिक योजना प्रले बनाउँछ होइन, यो त नेपाल सरकारले यो बनाउने योजनाहरू हो, यो प्रले बनाउने होइन, यो गलत कुरा है। यो त्यस्ता कुरा मिसाउनु हुँदैन। शैक्षणिक प्रले बनाउने हो, त्यो भित्रका यो बनाउँदैन। अनि यसका निर्माण प्रक्रिया छ। अब यो उल्टो हाल्नु भएको छ, यो उल्टो भएर म कसरी पढ्नु अब, तर यो पढेन, उल्टो भएर पढ्न सक्दैन। अब यस्ता कुरा पनि यहाँ छन्। अब यो भलोको भालो लेखिया छ, राम्रोसँग लेख्नु यस्ता शब्दहरू है। शब्द लेख्दा अलिकति प्रष्ट भएर लेख्ने हो, कि म लेखिरहेको छु राम्रोसँग लेख्ने हो। अनि लास्टमा के लेख्नु भएको छ, राज्यले यस प्रकारको उपागम निर्माण गरी शैक्षिक योजना कार्यान्वयन गर्न लगाउँदा भविष्यको शिक्षा प्रभावकारी हुन जान्छ। एकदमै राम्रो लेख्नु भएको छ, यो राम्रो लेख्नु भएको छ। र दैनिक पाठ्य योजनाको नमुनामा बिगार्नु भएको छ। नमुना भनेको एउटा बनाउनु नै भनेको थियो, उहाँले अर्कै बनाइदिनु भएको छ। यस्तो नमुना लेखिदिनु भएको छ। यस्तो मैले एउटा बनाउने मनसायमा दिएको थियो, यो उहाँले एउटा डाटा कोरिदिनु भएको छ, डाटा एउटा कोर्नु भएको छ, यस्तो बनाउनु भएको छ, यस्तो बनाउनु भएको छ। र अरू लेखाइ उहाँको लगभग ठिक छ, तरिकाहरू ठिक छ, अभ्यास गर्दै जानु भने राम्रो हुन्छ है, ठिक छ। यति भन्दै अब अरू साथीहरूको व्यक्तिगत रूपमा पठाएकोहरू कहाँ कहाँ हुन्छ त्यो खोज्दिनँ, त्यो भएर यति छ। रे पठाउनेले ग्रुपमा पठाउनु होला। र अब यहाँ तपाईँको जसरी मैले नाम भन्नु, शमसिदा म्यामले पठाउनु भएन, प्रीति म्यामले पठाउनु भयो, अनि वाल्मीकि सरले पठाइराख्नु भएको छैन, पठाउनु पर्छ। अनि काजल म्यामको केही पढ्न सकेको छैन, पुरै सेतो देखिया छ, अनि त्यो पनि पिडिएफमा पठाउनु भएको छ। मोबाइलमा मैले खोल्न त खोलेँ, तर मैले पढ्न सकिनँ है। अर्को निर्देशा म्यामले पठाउनु पर्यो, सीमा सहनीले पठाउनु पर्यो, अरुण सरले पठाउनु पर्यो, रिन्चु म्याम, अजय सर होइन, रन्जु म्याडम, बाँकी सबै साथीले अब जतिजना जोइन हुनुभएको छ बाँकी सबै साथीले पनि पठाउनु होला। यति भन्दै आजको कक्षाबाट हामी छुटिन चाहन्छौँ है। यो तपाईँको केही जिज्ञासा छ भने लेखौँ, ल लेख्नु त केही छ भने, नभए हात उठाउनु भयो भने तपाईँले मैले बोल्ने मौका दिइहाल्छु। हात उठाउनु भयो भने बोल्ने मौका दिन्छु, त्यो हात उठाउनु हुन्छ। हात राजी गर्नु फर्स्टमै हेर्दैन। वाल्मीकि सरको फर्स्टतिर हो, ल एकैछिन हेरिदिन्छु त्यसो भए। यो उहाँको साथ मैले कमेन्ट गरेर पठाएको थियो, यस्तो भयो भनेर पठाएको थियो। अब यस्तोमा खोज्नै गाह्रो हुन्छ, लास्टै म्यासेज भइसक्यो। ल यहाँ छ कि यो कसको फेरि हो, यो त जानकी म्यामको हो, अस्ति पठाएको। ल ठिकै छ। अब तपाईँले के गर्नु भने फेरि सबैले लेखेर पठाउनु, म तपाईँको राम्रोसँग चेक एकपल्ट गरिदिन्छु। अभ्यास यसमा जति धेरै भयो त्यति राम्रो है, अभ्यास गर्ने हो, जति धेरै गर्नुभयो त्यति राम्रो हो। त्यसो भए आज छुट्टो है, यो आज छुट्टो ल।